अब रिसर्च त पढाएको पढाइ, यहाँ मेथोडोलोजी पढाउने त धेरै साथीहरू हुनुहुन्छ। अब रिसर्च गर्दा पनि त्यही मेथड फलो गर्ने हो। अब रिसर्च भने के हो भन्ने अब के चर्चा गर्नु होइन, तपाईँहरू सूर्यका मुखमा बत्ती भन्छन्, हामी त रिटायर भइसक्यो, तपाईँहरू त फ्रेस त्यही काम गरिरहनु भएको। तर एउटा जान्न पर्ने कुरा रिसर्चको कुरा गर्दा के हो भने त्यो वर्डलाई बुझ्नु पर्यो। त्यहाँ सर्च छैन, त्यहाँ के छ, रिसर्च छ। हो, त्यो चाहिँ थाहा पाउनु पर्यो। रिसर्च भनेको कसैले पहिले केही गरिसकेको छ अनि त्यसैलाई हामीले खोज्ने हो। रिसर्च भनेको त्यही त हो होइन। तपाईँ हामीले यो बिब्लियोग्राफीहरू बनाउँछौँ नि, सोर्स के हो भन्ने थाहा पाउनु खोज्छौँ। रिसर्चलाई साइन्टिफिक बनाउनलाई मैले मात्रै गरेको कुरा होइन, यो अर्काले गरेको हो, या अर्काले गरेका मैले केही कुरा थपेँ भन्ने गरी कुरा गर्ने हो त्यो सिलसिला ल्याउनलाई। त्यसैले पुनः अनुसन्धान भनेको रिसर्च भनेको पुनः अनुसन्धान गर्ने भन्ने कुरो हो। अथवा किन गर्ने हो होइन, त्यो पुनः किन गर्नुपर्छ, आफैले मात्रै गरे हुन्छ नि। अब तपाईँ हामीले धेरै कुरा हाम्रै ठाउँबाट पनि गरिराखेका हौँला, तर त्यो त हामीले आफैलाई जसले गर्यो त्यसलाई मात्रै थाहा छ, अरूलाई त थाहा हुँदैन। थाहा भएन भने त अर्काले के गर्यो भन्ने जान्नलाई त त्यसले के गरेको भन्ने त हामीले फेरि पढेर थाहा पाउनु पऱ्यो नि त होइन। नभए त त्यो जसले रिसर्च गर्यो त्यो उसैलाई मात्रै हुन्छ, अरूलाई त हुँदैन। अरूले थाहा पाउने हो भने अरूले खोज्नु पऱ्यो, त्यसले अरूले के गरेको थियो पहिल्यै भन्यो भने उसलाई थाहा हुन्छ। र त्यो जरुरी किन हुन्छ फेरि त्यस्तो गर्नलाई? त्यो जसले रिसर्च गर्यो त्यो त फेरि निश्चित समय पुगेपछि उपरवाला कहाँ गइहाल्छ, त्यो त बाँकी रहँदैन। तर त्यसले गरेका छोडेका ज्ञान र नलेज ती त बाँकी रहिरहेको छन् नि। अब हामी नयाँ आयौँ भने हामीलाई त्यो कुरा थाहा त हुँदैन, अब थाहा पाउनलाई पढ्नु पऱ्यो फेरि। त्यसैले त्यही कुरा तपाईँ हामीले बार बार तिनै विद्यार्थीहरूलाई पढाइराख्छौँ नि क्लासमा। अहिले एक खालका विद्यार्थी आए, तिनले त जाने केही कुरा, नयाँ उनलाई त थाहा छैन, फेरि सिकाउनु पर्यो। त्यही कुरा हो नि शिक्षकले त। अब मैले त्यहाँ किर्तिपुरमा 37 वर्ष पढाएँ, 37 वर्ष पढाउँदा कहिलेकाहीँ कोर्स बदलियो होला, एउटै कोर्स पढाइएन होला, तर त्यो कोर्स त अर्को विद्यार्थी आयो नि त्यही हो, तपाईँले गर्ने पनि त्यही हो, मैले गर्ने पनि त्यही हो। त्यो गर्न किन पर्यो भने अघिल्लाले पो जाने र पछिल्लाले त जानेन नि, त्यसलाई सिकाउनु पर्यो, फेरि अर्को आउँछ उसलाई सिकाउँदै जानु पर्यो। सोसल साइन्सका जुनसुकै डिसिप्लिनले चर्चा गरे पनि पर्सपेक्टिभ फरक हुन्छ, चर्चा गर्ने फिल्ड अलिअलि भिन्दै हुन्छ, तर क्षेत्र भनेको त्यसको स्कोप भनेको सोसाइटी नै हो। त्यो सोसाइटीकै सन्दर्भलाई जोडेर यी सबै डिसिप्लिनमा तपाईँहरूले त्यहीँ हाम्रै विभाग वरिपरिकैलाई हेऱ्यो भने, टाढा नगयो भने पनि अब इकोनोमिक्सले हेरे अलिकति आर्थिक कुरा गर्ला, सोसियोलोजीले आफ्ना कुरा गर्ला, अहिले हामीले छलफल गरिहाल्छौँ, कल्चरले गरे आफ्ना कुरा गर्ला, पोलिटिकल साइन्सले गरे आफ्ना कुरा गर्ला, तर ती सबै कुरा जोडिन्छ कहाँ भन्दा ती सोसाइटीका विभिन्न क्षेत्र पक्षहरूको कुराकानी गर्ने। त्यसैले यी सबैलाई एकै ठाउँमा ल्याउने सोसियोलोजीको थ्योरी तपाईँहरूले सम्झिनुभयो भने कसको थ्योरीले यो जम्मैलाई एकै ठाउँमा जोड्ने प्रयास गरेको छ। तर यी सबैलाई जोड्ने काम त्यो तपाईँहरूको ट्यालकट पार्सन्सको चारवटा त्यो एजिआइएलको होइन, फङ्सनल इन्स्टिट्युसन्सहरूको कुरा, त्यसले यी सबैलाई त्यहाँ जोड्छ होइन। पोलिटिक्सलाई, इकोनोमीलाई, सोसल इन्स्टिट्युसन्सहरू जस्तो लेटेन्सी एन्ड प्याटर्न मेन्टेनेन्सको कुरा गऱ्यो भने, अनि त्यसपछि हाम्रो रुल्स रेगुलेसन्स कन्स्टिट्युसन्स लगायतका कुराहरू गऱ्यो भने इन्स्टिट्युसनल फ्याक्टरहरू ती सबैलाई एकै ठाउँमा ल्याएर सोसल सिस्टम बनाएको छ भन्ने थ्योरी त हामीले पढाएको छ नि। त्यो अरूले अरू विषयहरूमा बरु त्यो डिटेलमा त्यहाँ जाँदैन। त्यसैले यी सिस्टम सबै एकै ठाउँमा हुने भए हुनाले तपाईँ हामीलाई यी सबै काम लाग्छन् भने हामीले सोसल रिसर्च गर्दा त क्लासमा पढाउनु बनाएका कोर्सहरूको तहमा टुक्रा टुक्रा पारेर रिसर्च गर्दैनौँ। हामीले आफूलाई आफूले लिने विषयसँग कुन कुन विषयहरू जोडिएका हुन्छन् ती सबै तपाईँ आफ्ना त्यो रिफरेन्स सोर्सहरू हुन सक्छन्, चाहे त्यो पोलिटिकल साइन्टिस्टले लेखेको होस् या त्यो इकोनोमिस्टले लेखेको होस्, कल्चरकोले लेखेको होस्, हिस्ट्रीकोले लेखेको होस् या लगायतका ती सबै ती 35-36वटा विभागभित्र पर्ने जुन पनि विषयवस्तुहरू हुन्छन् त्यो हामीलाई काम दिने हुन्छ जब हामी रिसर्चमा अगाडि बढिन्छ।
हामीले बिब्लियोग्राफीहरू रिसर्चको जुन सन्दर्भ हो त्यो लिँदा सोसियोलोजिस्टले के लेख्यो त्यति मात्रै हामीलाई काम लाग्ने, अर्कोले लेखेका काम नलाग्ने त भन्ने हुँदैन। त्यहाँनिर सोसल साइन्सभित्र पस्ने भएका जुनसुकै पनि पब्लिस्ड मेटेरियल्सहरू जुन आउँछन् ती सबै तपाईँ हामीलाई काम दिनुहुन्छ। काम दिने भए हुनाले सोसल साइन्स त त्यही भित्रको सोसियोलोजी पनि एउटा विषयवस्तु हो, होइन? अनि त्यसैले हामीले यो सोसियोलोजिस्टहरूले जब रिसर्चको कुरा गरिन्छ त्यसैले हाम्रो विषय छुट्टै हो, अरू छुट्टै हुन् भन्ने कुरा क्लासमा जाँदा, कोर्सको अध्ययन गर्दा, स्पेसिफिक थ्योरीहरूको चर्चा गर्दा त्यो ठाउँमा त किन 2 वर्षभित्र अरू सबै भ्याइँदैन, त्यो नभ्याइनेभित्र कति भ्याइन्छ भन्ने गरी कोर्सहरू डिजाइन भएका हुन्छन्। त्यो भएको हुनाले त्यो राख्ने हो, नभएदेखि रिसर्चको सन्दर्भमा यी सबै हाम्रै हुन् भन्ने गरी हामीले बुझ्नुपर्ने र जान्नुपर्ने हुन्छ। अब त्यो हो भने सोसियोलोजिस्ट भिन्दै किन भयो? अब सबै हाम्रै हुन् भने त सबैतिर गएको हुन्थ्यो, फेरि डिसिप्लिन छुट्टै किन बनाउने, सोसियोलोजी हाम्रै हो भनेर किन चर्चा गर्ने भने त अब सोसल साइन्सभित्र पनि एरियाले डिसिप्लिनरी बाउन्ड्रिजहरू तोकिदिइहाल्छ। तपाईँले पहिला पढ्दाखेरि दुर्खिमको कुरा सोसियोलोजी डिफाइन गर्दा queen of all social sciences भन्ने पढ्नुभयो होला नि सोसियोलोजी कुरा। क्विन भने सबै हामीलाई चाहिन्छ भनेको, चाहिएर पनि फेरि क्विन त अरूभन्दा त भिन्दै पनि त हो नि, होइन? सबै महिला र रानी महिला, सबै रानी महिला, सबै महिला रानी भएन नि त त्यहाँनिर। त्यो भने फेरि सोसियोलोजीलाई पनि हामीले अलिकता बढी ध्यान दिएर यसलाई चर्चा र परिचर्चा गर्ने, यसका विषयवस्तुहरूमा बढी फोकस गरेर चर्चा गर्ने र त्यो चर्चा गरेर हाम्रो डिसिप्लिनलाई अझै स्पेसिफिक बनाउने हाम्रो काम हो। त्यो हो भने सोसियोलोजिस्टले चर्चा गर्ने विषय के हो? अब दुई चारवटा तपाईँहरूले परिभाषा सम्झिनुभयो भने मैले बेला बेला अघि पछि पनि यो कुरा गरिराखेको हुन्छु। अब हामीले सोसियोलोजीलाई डिफाइन गर्दा त्यो अलि मेरो पछाडिको कुरामा अलि डिटेलमा गरौँला। हामी भनिरहेको छौँ त हामीले sociology is a science of society भन्ने। उहाँहरूले नि त्यो पढाउने बेला जसको त्यो सोसल इन्स्टिट्युसन र प्रोसेसेसहरू त्यो कोर्स आजभोलि के नाममा आछ, तर जे होस् ती विषयहरू पढाउँदाखेरि सोसाइटीको त कतै न कतै त कसैले कसैले परिभाषित पनि गर्नुभएको हो। त्यो भने अब सोसाइटीलाई फेरि ब्रेक गर्ने हो, होइन? अब सोसाइटीलाई ब्रेक गर्ने भनेको त सोसाइटी चाहिँ नेटवर्क अफ सोसल रिलेसनसिपतिर जानु पर्यो। साइन्सको कुरा गर्दा थ्योरी र मेथडतिर जान्छ त्यो। अनि यता सोसल इन्स्टिट्युसनको कुरा गऱ्यो भने सोसाइटीलाई ब्रेक गर्ने हो। ब्रेक कसरी गर्ने? एकैचोटि त ब्रेक हुँदैन, त्यसो भने लहर मिलाउनु पऱ्यो माथिदेखि तलसम्म। अब लहर मिलाउँदा सोसियोलोजी साइन्स अफ सोसाइटी हो भने सोसाइटी भनेको नेटवर्क अफ सोसल इन्स्टिट्युसन। अब फेरि समस्या आयो यहाँ त, जुन कन्फ्युजन भयो, नेटवर्क भने के हो होइन? सोसल इन्स्टिट्युसनको नेटवर्क त हो, तर how to understand that network अर्को समस्या आउँछ। अब नेटवर्क भने त्यो social network of social relations. अब त्यसो भए रिलेसन कहाँ कहाँ हुन्छन् त सामाजिक सम्बन्धहरू, त्यसलाई पत्ता लगाउनु पर्यो। अब सामाजिक सम्बन्ध त सबभन्दा सानोदेखि बृहत ठाउँसम्म पुग्ला, यही हो भनेर एकैचोटि भन्न त नमिल्ला, तर अब सानो पत्ता लगाउनु पऱ्यो नि त। सबभन्दा सानो सोसल रिलेसन्सको इकाइ कुन हो? कुन हो सबभन्दा सानो सोसल रिलेसनको इकाइ? अब त्यो इन्डिभिजुअलतिर जानुभयो भने साइकोलोजीतिर जान्छ, त्यो व्यक्तिले के सोच्छ यताउति है, ठिक छ। तर त्यो इन्डिभिजुअललाई फेरि सोसल इन्स्टिट्युसन्सहरू, सोसल रुल्स, भ्याल्युजहरूले प्रभाव पारेको छ भनेर हेर्न थाल्नुभयो भने त्यो सोसियोलोजीको फिल्डभित्र आउँछ फेरि, होइन? त्यहाँ त फेरि सोसल इन्स्टिट्युसन गाभियो अनि सोसल रुल्सहरू गाभिए, अनि त्यहाँनिर त्यो सोसियोलोजिकल हुन थाल्छ। त्यो इन्डिभिजुअल पनि कहाँ इन्डिभिजुअल छ त? तर रिलेसनको कुरा हेर्न पऱ्यो भने कमसेकम दुईजना नभइकन त रिलेसन त हुँदै भन्दैन नि सोसाइटी, होइन? अब सबभन्दा अब त्यसो भए सबभन्दा सानो थोरै मान्छेले बन्ने रिलेसनको इकाइ कुन हो? अब के के होला तपाईँहरूले सबैले आफ्ना हिसाबले कुरा गर्नु होला। अब म यहाँ हाम्रो समय लिमिटेसनलाई ध्यान दिएर, किनभने अरू कुरा पनि गर्नुपर्ने छ।
त्यसैले अब त्यो सबभन्दा सानो सामाजिक सम्बन्धको इकाइ भनेको फ्यामिली हो, हाउस होल्ड पनि होइन। किनभने हाउस होल्ड र फ्यामिलीको अर्कै कुरा छ, त्यो कुनै बेला बहस गरौँला होइन। फ्यामिली हो। किन हो फ्यामिली भनेको? फ्यामिली मेरिज भन्ने इन्स्टिट्युसन मार्फत दुईजना मान्छेहरूलाई त्यो सोसाइटीले लेजिटिमाइज गरेर जुन रिलेसनसिप इस्टेब्लिस गर्छ त्यो सबभन्दा सानो इकाइ त्यही हो सोसाइटीको। किन त सानो? दुईजना मान्छेको सम्बन्ध त तपाईँ साथीभाइ चिया खान दुईजना जानुभयो भने पनि त त्यहाँ पनि त एक खालको सम्बन्ध त छ नि। तर परिवारलाई हामीले सबभन्दा सानो इकाइ किन भन्छौँ भने अरू त त्यो परिवारले बढाउने हो होइन। मेरिज भएको इन्स्टिट्युसनले हस्बेन्ड एन्ड वाइफले अब के गर्छन्, अब छोराछोरी पाउन थाल्छ, दुईवटाबाट तिनवटा बन्छ, चारवटा हुन्छ। अहिलेको हाम्रो परिवार एभरेज फ्यामिली साइज कति छ? हो, त्यति त बनायो कमसेकम। कसैले धेरै बनाउला, कसैले थोरै बनाउला। अब त्यो बनाएकाले अरू बढाउन थाल्छ, ती फेरि ती ठुला हुन्छन्, तिनले चाहिँ अझै बढाउँछन्। बढाउँदै जाँदा अनि एउटा सानो परिवारले बढाएकोले पहिले त न्युक्लियर फ्यामिली बन्छ, त्यो ब्रेक हुन थाल्छ, एक्सटेन्डेड फ्यामिली हुन्छ, त्यो पनि ब्रेक हुन्छ। त्यसपछि के हुन्छ, अलि नाता त्यही परिवारका अलि छरिएकाहरू त्यो क्ल्यान ग्रुप बन्न थाल्छ। हुँदै हुँदै जाँदा त्यो जोग्राफिकल एरियामा छरिएपछि गाउँ बन्न थाल्छ। गाउँभन्दा अलि धेरै गयो भने अब एडमिनिस्ट्रेटिभ युनिट्सहरू बढ्दै जान थाल्छन्। अब तपाईँ हाम्रोमा हेऱ्यो भने नगरपालिका, गाउँपालिका, जिल्ला अनि आजभोलि प्रदेश, त्यसपछि देश, देशभन्दा माथि गयो भने भोलि चैतन्य सरले आएर कुरा गर्नुहुन्छ, फेरि उहाँले क्यापिटलिजम ग्लोबल युनिटको कुरा गर्न थाल्नुहुन्छ। यसरी तपाईँ हाम्रो सानो इकाइबाट सुरु भएको सम्बन्ध विस्तारित हुँदै अनि संसारभरि फैलिन्छ। अब that is the scope of social analysis of the sociologist. हामीले त्यहाँसम्मका यी सम्बन्धका इकाइ या नेटवर्कहरूलाई कुराकानी गर्छौँ। अब यो गर्दा हामीले ध्यान चाहिँ त्यही सम्बन्धैको चर्चा गर्छौँ के नाफा कसरी गर्ने भने, जस्तो अर्थशास्त्रतिरको कुरा गर्दा नाफा हुन्छ कि नोक्सान हुन्छ भन्यो भने हामीले गर्दा के गर्छौँ, इम्प्लोयर र लेबरको बिचको सम्बन्ध कस्तो छ, सम्बन्ध भयो नि त त्यहाँ, ज्याला धेरै दिएको छ कि थोरै दिएको छ होइन, ट्रेड युनियन छ कि छैन, सम्बन्धको कुरा आउँछ। त्यो अघिका सोसल साइन्सका ती 35-36वटा जुन डिसिप्लिनहरू हुन् त्यहाँ त्यहाँ ती सबैमा हामी पस्ने ठाउँ छ। तर हामी पस्दा हाम्रो ध्यान केमा हुन्छ, सोसल रिलेसनमा हुन्छ। त्यहाँ हुने मेम्बर्सहरूको बिचमा, त्यहाँ हुने सोसल ग्रुप्सहरूको मेम्बर मेम्बर मिलेर ग्रुप भयो भने ग्रुप ग्रुपको पनि रिलेसन हुन्छ फेरि त्यहाँनिर, तिनीहरूको बिचमा कस्तो खालको सम्बन्ध छ भन्ने चर्चा चाहिँ तपाईँ हाम्रो फिल्डहरूभन्दा भिन्दै। त्यसैले सोसियोलोजिस्टहरूले अनि सोसियोलोजिकल रिसर्च हाम्रो फिल्ड हामी आफूले बनाउनु पर्ने र त्यसमा कन्सन्ट्रेट हुनुपर्ने जरुरी चाहिँ त्यो छ। अब त्यसो भने हामीले चाहिँ त्यस्ता रिसर्च के भयो त हाम्रामा, आजको मुख्य छलफलको कुरा त त्यो न हो। त्यसो भए केही रिसर्च त भयो होला नि सबैतिर, भयो भने रिसर्च एकै दिनमा एकै वर्ष हुने कुरा पनि होइन, त्यो त पहिलेदेखि हुँदै आए, अहिले पनि भइरह होलान्, अब पनि हुँदै जाने होलान्। त्यसैले यो ट्रेन्ड हेर्ने भनेको हामीले अहिलेसम्म के के भएको छन्, पछि हुने त के के हुँदै जालान्, त्यति बेला तिनको ट्रेन्ड फेरि हामीले अध्ययन गरौँला, तर अहिलेसम्म भए के भन्ने कुराको बारेमा छलफल गर्ने हो। त्यसो भए त्यो ट्रेन्ड हेर्ने कसरी? ट्रेन्ड त छ, अब हामीले केही कन्सेप्चुअल फ्रेमवर्क नबनाइकन कुरा गऱ्यौँ भने पनि अब कहिलेदेखि छ त्यो अहिले चर्चा गरौँला। अहिलेसम्म कसैले न कसैले केही न केही कुराहरू लेखिरहेछन्, तपाईँ हामीले पनि पढिरहेछौँ। त्यही पढेका कुराले हाम्रो बुद्धि बढाउने हो, किनभने त्यत्तिकै त उम्रिँदैन हाम्रो पनि बुद्धि विवेक त। अरूले भनेका कुरा र अरूले लेखेका कुरा पढ्दै पढ्दै गएर त हाम्रो यो बुद्धि विवेक बढाएको हो नि त। त्यो भने त्यसलाई बुझ्ने कसरी हो भन्दा सोसियोलोजीको रिसर्चको जब हामीले कुरा गर्छौँ, रिसर्चका दुईटा विषयवस्तुहरू तपाईँले बेला बेला यी टर्महरू सुनि पनि रहनु भयो होला। अब कसै कसैलाई यो भनेकै के हो भन्ने पनि लागिराखेको होला, तर यी विषयवस्तु तिनले इन्क्लुड गर्ने त साना छन्, तर त्यो टर्म चाहिँ अन्टोलोजी भन्छ। अब के हो के हो त्यो अन्टोलोजी भने है? इपिस्टोमोलोजी भन्छ, फेरि के हो के हो इपिस्टोमोलोजी भने? हामीमध्ये कसैलाई त्यो थाहा होला, कसैलाई थाहा नहुनु पनि सक्छ। अब त्यो आधारमा हामीले अहिले हामी ट्रेन्डहरू हेर्नेछौँ, तर त्योभन्दा पहिले यिनैले के, यी कन्सेप्टहरूले बताउने विषय के हो त्यो जान्नु पऱ्यो नि त। त्यो अन्टोलोजी भने के हो, के तपाईँहरूले बुझे अन्टोलोजी के हो?
एउटा टपिक एउटा जस्तो सडक भनेदेखि त्यो अन्टोलोजी भयो। सडक बनाउनलाई के के इक्विपमेन्टहरू प्रयोग गरेर बनाइन्छ, त्यो चाहिँ।
अनि अरूलाई केही भन्न छ कि?
र म त्यस्तो खालको आइडियोलोजिकल स्ट्यान्ड पोइन्ट हो जुन चाहिँ जेन्डरमा, कास्टमा, रिलिजियनमा होइन, इथनिसिटीमा बेस भएर बनेको हुन्छ र त्योसँग बेस भएर बनेको मेथड चाहिँ एपिस्टेमोलोजी।
ल भन्नुहोस्। तपाईँले इपिस्टोमोलोजी कुरा ठिकै छ, मैले अघि अन्टोलोजीको कुरा गरेँ नि, तपाईँले अहिले इपिस्टोमोलोजीतिर जानुभयो।
त्यो भएर बनेको। Method of reality.
अब यो पहिला हामी अन्टोलोजिकल स्ट्यान्ड पोइन्टलाई तपाईँहरूले बुझेकाले बुझिसक्नु भएको छ, बुझिएन भने त्यसैलाई क्लियर गरौँ। अन्टोलोजीले what क्वेसनको एन्सर दिने। तपाईँ हामीले के भनेर सोधे बेला यो भनेर तपाईँले केही बताउनु भयो भने त्यो बताउने चिजले त्यसको त्यो अन्टोलोजिकल पोइन्टलाई चर्चा गर्छ, होइन? के को रिसर्च गर्नुहुन्छ भन्यो भने मानौँ तपाईँहरूले के को रिसर्च गर्नुहुन्छ, एउटाले केही बताउनु भयो भने परिवारको बारेमा मैले रिसर्च गर्छु भन्नुभयो। परिवार भने के हो? अघि भन्यौँ हामीले म्यारेजबाट स्थापित भएको श्रीमान र श्रीमतीको बेसिक इकाइ एउटा हो। अब दुई तिनवटा छोराछोरी पाए त्यो बढ्दै गयो, छोराछोरी छुट्टिए तिनले पनि पायो भने त्यो एक्सटेन्डेड भयो, त्योभन्दा पनि अझै बढ्न थाल्यो भने त्यहाँ पुस्ता चल्न थालेपछि क्ल्यान ग्रुप बन्दै जान्छ। र त्यसलाई मात्रै पोइन्ट गर्ने क्या, त्यो डिस्क्राइब गर्ने है, त्यो डिस्क्रिप्टिभ एस्पेक्ट तपाईँले रिसर्च गर्नु खोजेको विषयवस्तुको जुन डिस्क्रिप्टिभ फिल्ड क्षेत्र हो त्यसलाई अब त्यो शब्द ठुलो भए पनि सबभन्दा सिम्पल कुरा त त्यही हो। तपाईँले टेबलको रिसर्च गर्नुभएको छ भने यो के हो टेबल भन्नुभयो भने अब यो चाहिँ अन्टोलोजी भयो। अब इपिस्टोमोलोजीतिर जाँदा अहिले कुरा गरौँ। त्यसैले हामीले विभिन्न विषयमा आफ्ना तहमा पनि अनुसन्धान गरेका छौँ। त्यो अनुसन्धानको एउटा अन्टोलोजिकल एस्पेक्ट भनेको त्यसलाई डिस्क्राइब गर्ने कुरा के बारेमा हामीले चर्चा गर्नु खोजेका छौँ, सिम्पल डिस्क्रिप्सनको कुरा, त्यो चाहिँ अन्टोलोजी भयो। अब इपिस्टोमोलोजी भने के हो? म त्यहाँ अलिअलि लेखिदिए पनि छ, तपाईँहरूले त्यहाँ बुझ्न सजिलो हुन्छ है।
त्यो टेबल कसरी बनाउने, के के प्रयोग गरेर बनाउने।
अब इपिस्टोमोलोजीमा दुईटा कुरा पर्छ। अब त्यो तपाईँ त्यहाँ अलिकति आफ्ना आइडिया लगाउन थाल्नुभयो क्या, होइन? अन्टोलोजी सबमा कुरा गर्दा तपाईँको आइडियाले त्यहाँ केही गरेको छैन, त्यो विषयवस्तु जे छ त्यही मात्रै छ। अब इपिस्टोमोलोजी भनेपछि त्यहाँ आइडिया घुसाउन थाल्नुभयो। अब यो आइडिया घुसाउने भने म चर्चा गर्छु। अब त्यो हामीलाई यो सोसियोलोजी सोसल साइन्सकालाई विद्यार्थीहरूलाई यो कुरो बढी इम्पोर्टेन्ट हुन्छ। नेचुरल साइन्सतिर गयो भने त्यहाँ इपिस्टोमोलोजी भनेर सोसल साइन्सकाले बुझ्ने जस्तो हुँदैन, होइन? पानी बन्नलाई के का अणु मिलाउनु पर्यो? हाइड्रोजन र अक्सिजन मिलायो भने पानी बन्यो। अर्को साइन्टिस्टले होइन मैले चाहिँ यीभन्दा अर्कै छुट्टैतिरबाट पानी बनाइदिन्छु भनेर त्यो बन्नेवाला छैन, होइन? त्यसैले नेचुरल साइन्सको इपिस्टोमोलोजी त्यो विषयको रिसर्च गर्न जुनसुकै मान्छेले गर्यो भने पनि त्यही एउटा मेथड, त्यही विषयवस्तु, त्यही थ्योरी फलो गर्ने हो, त्योभन्दा अर्को कहीँ कसैले गर्दैन। त्यसैले त साइन्टिफिक फ्याक्चुअल हुन्छ, त्यसलाई चाहिँ भेरिफाई गर्न सकिन्छ भन्दै हामीले त्यो जुन मेथोडोलोजीलाई साइन्स कसरी हुन्छ भनेर सोसियोलोजीलाई पनि पुष्टि गर्न खोज्छौँ नि, त्यही हो त्यो। तर अब सोसल साइन्सतिर आउँदा कुरा त छैन। कुरा के छ भने हामी सबैका दिमागमा त्यो विषयवस्तु त एउटै हो, त्यसलाई हेर्ने कुरा एउटाले एक त एउटा बुझ्यो भने अर्काले अर्को कुरो बुझ्न सक्छ। पोलिटिकल पार्टी जस्तो बनाउने राज्यै हो, चुनाव जितेर गयो भने सरकार बनाउने हो, तर सरकार बनाउँदा मैले के काम गर्छु, भन्यो भने हिजै कतिले त घोषणापत्र त्यहाँ प्रकाशित पनि गरिसके भनौँ न, सबैको कुरा मिल्दैन। जानी त्यही यो सरकारमा हो, मन्त्रालय बनाउने प्रक्रिया त्यही हो, प्रतिनिधित्व गर्ने तरिका पनि त्यही हो, तर गएकाले सबैले एउटा कुरा बुझ्छ कि बुझ्दैन भन्ने खालको कुरा भयो। इपिस्टोमोलोजी भने त्यसैले यो के भयो भन्दाखेरि theoretical and methodological strategies adapted to collect and interpret data on the research theme. तपाईँले एउटै विषय हो तर बुझ्ने कसरी हो? ल हाम्रा मुख्य दुईवटा थ्योरीको कुरा गरौँ। एउटाले त्यही कुरालाई फङ्सनालिस्ट हिसाबले इन्टरप्रेट गर्ला, अर्काले एकदम झै झगडा भएको छ भन्छ मार्क्सिस्ट हिसाबले इन्टरप्रेट गर्छ। विषय उही हो होइन, त्यो थ्योरिटिकल स्ट्यान्ड पोइन्ट। अब मेथोडोलोजीको कुरा तपाईँले गरिरहनु भएको छ। टिका सरलाई रिसर्च कसरी गर्ने हो भन्यो भने यो स्ट्याटिस्टिक्स हाल त भन्ने बेर लाउनुहुन्न उहाँ। अब अर्काले गऱ्यो भने होइन म त केस स्टडीतिर जान्छु, अब म यो स्ट्रक्चर्ड क्वेसनार पनि बनाउन, यो जेनरल होइन एउटा चेकलिस्ट जस्तो बनाउँछु, जान्छु, सोध्छु, इन्टरभ्यू गर्छु, आउँछु र खराखर लेख्छु, त्यही विषय हो नि स्टडी गर्ने। तर त्यहाँ मेथोडोलोजी पनि भिन्दै हुन्छ। त्यसैले सोसल साइन्समा र सोसियोलोजिकल रिसर्चमा अब यो नेचुरल साइन्समा जस्तो एउटै मेथड एउटै प्रिन्सिपल फलो गरेर काम नहुने भए हुनाले यसका पनि यो थ्योरिटिकल र मेथोडोलोजिकल स्ट्यान्ड पोइन्ट्सहरू एउटै नहुन सक्छन्, भिन्दा भिन्दै हुन सक्छन्। त्यो भिन्नताले गर्दा त्यसले ल्याउने आउटपुट या रिजल्ट पनि त्यो एकै खालको हुँदैन। अब एउटै विषयमा एउटाले नेताले भाषण गरेकै सुने भइहाल्यो, दुई खालका दुईवटा पार्टीका नेता गयो भने कुरा त्यही गरेको थियो, यसले एउटाले यो सबभन्दा गतिलो भन्छ, अर्काले त्यही सबभन्दा खराब हो भन्न थाल्छ होइन। सोसल साइन्टिस्टको पनि कुरा त्यही, तपाईँले फङ्सनालिस्टतिरबाट जानुभयो है यो राम्रो हो गुणगान गाउनुपट्टि लाग्नुहुन्छ, क्रिटिकलबाट जानुभयो यहाँ त जम्मै खराबै मात्रै झै झगडा मात्रै छ भन्ने देख्नुहुन्छ। त्यसैले तपाईँले गर्ने रिसर्चमा फलो गर्ने थ्योरी तपाईँलाई कुन तरिकाबाट अर्गु गर्नलाई मन लागिराखेको छ कुरा त त्यो न हो। अनि त्यो अर्गुमेन्टको तपाईँको इन्ट्रेस्ट र त्यो अनुसार डाटा ल्याउनलाई कस्तो खालको मेथोडोलोजिकल मोडेल या रिसर्च टुल युज गर्यो भने तपाईँले चाहे अनुसारको डाटा आउँछ। फेरि है क्वान्टिफाई गर्छु भन्ने विचार गर्ने, सोध्ने चाहिँ केस स्टडीका जस्ता कुरा सोध्यो भने त क्वान्टिफाई त गर्न सकिएन नि त। त्यसैले अब सोसल साइन्सको रिसर्च गर्दा ओभरअल अब अहिले कुरा के हो, पहिला त तपाईँको त्यो रिसर्च गर्ने विषयवस्तुको अन्टोलोजिकल स्ट्यान्ड के हो, त्यो ठाउँ कहाँ हो भन्ने पत्ता लगाउनु पर्यो। अनि त्यो थाहा भइसकेपछि त्यसलाई तपाईँले के बुझ्न खोज्नु भएको छ त्यो कुरा तयार हुनु पर्यो। तपाईँले र अर्कोले बुझ्ने कुरा एउटै नहुन सक्छ भनेपछि त्यही नहुने भए हुनाले थ्योरीहरूको भिन्नता छ। हामीले एउटै थ्योरी त पढ्दैनौँ त होइन। सोसियोलोजिकल थ्योरिजमै पनि तमाम थ्योरीहरू तपाईँहरूले पढेका छौँ, तर त्यो थ्योरी त्यहाँ मात्रै होइन, अरू विषयमा पनि जुन थ्योरीहरू पढिन्छ हामीले ती सबै त्यहाँ लगाउन सकिन्छ। अब त्यो अनुसारको आफ्नो चाहिँ ठाउँ होइन, आफ्नो चाहिँ मेथोडोलोजी अन्टोलोजिकल र इपिस्टोमोलोजिकल स्ट्यान्ड पोइन्ट भने यी विषयहरूलाई हामीले त क्ल्यारिफाई गर्नु पर्यो। अब यति भइसकेपछि यो त कन्सेप्चुअल कुराहरू भयो। अब हाम्रो कुरा त नेपालमा भएका सोसल साइन्स रिसर्चका ट्रेन्डको कुरा गर्दैछौँ हामीले। यो त्यो ट्रेन्ड बुझ्ने भने यिनै कुरालाई हेरेर बुझ्ने हो भन्नलाई यो यहाँ अहिलेसम्मको भूमिका होइन। त्यत्तिकै पनि भन्न त सकिन्छ, यो फलाना बेला एउटाले हेमिल्टनले के लेख्यो, an account of the kingdom of Nepal लेख्यो, त्यसपछि अर्काले के लेख्यो भन्दै भन्दै हिजो अस्तिसम्म कसले के लेख्यो भन्यो भने पनि त ट्रेन्डको कुरा आउँछ। तर त्यो ट्रेन्ड बुझ्नलाई त्यसलाई कन्सेप्चुलाइज गरेर बुझ्ने हो भने हामीले हेर्ने भनेको त्यो इपिस्टोमोलोजिकल अन्टोलोजिकल इस्युजमा कुन कुन विषयवस्तुतिर फोकस कसले कतातिर गर्यो, अनि इपिस्टोमोलोजिकल स्ट्यान्ड पोइन्टमा त्यसले कस्तो खालको थ्योरी फलो गर्ने गरी अथवा कुन खालको मेथोडोलोजिकल प्रिन्सिपलहरू युज गर्ने गरी अनि यी खालका रिसर्चहरू भए भन्ने विषयलाई हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यो भयो भने अब नेपालतिर जानु पर्यो होइन। अहिलेसम्म त हामी कन्सेप्चुअल गफतिर मात्रै लागियो। अब नेपालतिर गयो भने नेपालमा अहिलेसम्म भएका रिसर्चले पक्रिएका त्यो अन्टोलोजिकल फिल्ड्सहरू के केमा पक्रिएर काम भएको छन् त भनेर हेऱ्यो भने कुनै हिस्ट्री काले लेख्या होला, सोसल हिस्ट्रीको बारेमा कुरा गरे होला अलि पहिलेदेखि, कसैले इन्डिभिजुअल र कम्युनिटी लेभलका इस्युजहरूलाई पक्रिया होला। तपाईँहरूले नै पढिरहेका पढाइरहेका रिफरेन्सहरू नै आउँछन् यसमा चर्चा गर्ने ठाउँमा। कसैले नेसनल र ग्लोबल स्केलको इम्पोर्टेन्स राख्ने विषयवस्तुहरू समेट्या होला, होइन? ती समेट्दा पनि फेरि एरियातिर गयो भने social, economic, political, cultural, religious अरू अरू अब यो ब्रेक गर्दै गयो भने यी विभिन्न क्षेत्रबाट समेटिने खालका विषयवस्तुहरूलाई चर्चा र परिचर्चा गरे होला। अब यो त्यो पछाडि तपाईँले हेर्नुभयो भने all may cover social, economic, political, cultural, religious or many other such aspects भनेको, किनभने यी सबै यो तल भनेको कुरा तपाईँले सोसल हिस्ट्रीको कुरा गर्नेले पनि तिनैमध्ये सबैलाई अथवा थोरैलाई या केहीलाई गरे होला। अब इन्डिभिजुअल, अब यो इन्डिभिजुअल भने त रिलेसनसिपमा ल्याउने कुरा हो, मैले अघि भनिसकेँ। अनि इन्डिभिजुअल रिलेसन्सको कुरा गऱ्यो भने दुईवटा इन्डिभिजुअलको कुरा भयो भने त्यसले कम्युनिटी त बनाउँदैन नि त। त्यसैले मैले त्यहाँ इन्डिभिजुअल र कम्युनिटी भने त्यसरी राखेको। परिवारभित्रका मान्छेहरू रिलेसन कस्तो हुन्छ, थोरै इन्डिभिजुअलहरूको बिचको रिलेसनसिप हुन्छ, कम्युनिटी त्यहाँ प्रवेश गरिसकेका हुँदैन। कम्युनिटी हुनलाई त अलि धेरै परिवारहरू चाहियो, अनि मात्रै कम्युनिटी लेभलमा पुग्छ। अनि अब नेसनल कुरा या ग्लोबल कुरा गर्दा पनि त्यहाँभित्र छिर्ने र पस्ने फिल्ड्सहरू यिनै हुन् या यी भित्रका। त्यहाँभित्र इकोनोमीले त फेरि धेरै कुरा होइन, इकोनोमीको ट्यालकट पार्सनको एड्याप्टेसनभित्र के पर्छ? अब त्यो तपाईँले पुराना कुरा ल्याउनु भयो भने त्यहीँभित्र छ क्या, यो सबै बाहिर जानै परेन नि, हामीले पढेका। अनि एड्याप्टेसन भनेको त इकोनोमी हो, इकोनोमीभित्र तिन चारवटा कुरा पर्छ। ओनरसिप, रिसोर्स चाहियो, रिसोर्सको कुरा चाहियो, अनि प्रडक्सनतिरको कुरा चाहियो। प्रडक्सनलाई डिस्ट्रिब्युट, उत्पादन गरेको कुरालाई त फेरि डिस्ट्रिब्युट गर्नु पऱ्यो नि त, मार्केट मेकानिजमको कुरा चाहियो। त्यसपछि फेरि त्यो मार्केटमा गएर हामीले खरिद किन गर्ने भने कन्जम्सनलाई गरिरहेको हुन्छ, खाने पिउने हो नि त। त्यसैले त्यहीभित्र पनि यी विभिन्न फिल्ड पर्छन् र त्यहाँभित्र सोसल रिलेसन हुन्छ। जस्तै कन्जम्सनको कुरा गऱ्यो भने कन्जम्सनभित्र अब हामीले त यसलाई अझै ब्रेक गर्ने जेन्डरतिर लानुभयो भने घरमा खाना पहिला कसले खान्छ, पछाडि कसले खान्छ, ती कन्जम्सनको कुरा जेन्डरमा पस्यो, इकोनोमिक कुरा हो त्यो, त्यो पनि इकोनोमीको कन्जम्सनको एस्पेक्ट, त्यहाँनिरबाट डिस्क्रिमिनेसन हुन्छ फेरि त्यहाँ, होइन, थ्योरी पस्छ त्यहाँनिर। भनेपछि अब यी सबै विषयहरू त्यहाँ यो मैले एड्याप्टिभ कम्पोनेन्टको कुरा गरेँ। अब अर्को गोल एटेनमेन्ट कम्पोनेन्ट भन्छ त्यो पार्सनको सोसल सिस्टमको थ्योरी। अब गोल एटेनमेन्टभित्र के हो त? सोसल गोल्सहरू निर्धारण कसले गर्छ? पोलिटीले। अब त्यहाँ त्यही भएर सरकारको कुरा गर्ने, पार्टीको कुरा गर्ने, तलसम्म जाने हो। अब त्यो पार्टी त हामीले नेसनल स्केलको त्यहाँको त्यो नेसनल भन्ने भित्रको कुरा गरिरहेको, फ्यामिलीभित्रै हुन्छ पावर स्ट्रक्चर, पावर रिलेसनको हायरार्की हुन्छ, कसले भने डिसिजन लाग्ने, कसले भने नलाग्ने हुन्छ, त्यहीँनिर जेन्डर पस्छ। फेरि पावरफुल कुन हो, मेल हो कि फिमेल हो भन्ने गरी। ल हेर्नुहोस्, पसिहाल्यो ती सबै कुरा। छोटो उदाहरण मात्रै दिएको होइन, अरू सबै यो सबैमा पसाउन सकिन्छ भनेको यो सबै एरिया। कल्चर, अब कल्चर भनेको हाम्रो नेसनल कल्चर भन्ने हुन्छ, यो परिवारको कल्चर हुन्छ होइन। राजस्थानतिर जानुभयो भने महिलाहरूले त्यहाँ यसो बाँधे हुन्छ। त्यहाँ पाकिस्तानीले हेऱ्यो भने पाकिस्तानीतिर गयो भने अथवा कहाँ हो अलिक कट्टर मुस्लिम देशहरूमा बुर्का लगाएको हुन्छ होइन।
आफ्नो हुन्छ नि एउटा ट्रेन्डहरू, कल्चर परिवारमा पनि पस्या हुन्छ, परिवारभन्दा माथितिर अब ब्रोडर कम्युनिटीमा पस्छ। अनि हाम्रो कल्चर नेपालको संस्कृति भन्छ नि त। अनि हिजै मैले सुनेको थिएँ बालेन शाहले भने कर्णालीको चाहिँ संस्कृतिलाई जोगाउनु पर्छ, रिजनको संस्कृति छ त्यहाँ, अनि काठमाडौँको संस्कृति भन्ने हुन्छ। अब त्यो संस्कृति व्यक्तिभित्र पनि प्रवेश गर्छ, परिवारभित्र पनि प्रवेश गर्छ त्यहाँ। अनि त्यो सबै त्यहाँ उम्रिँदै अनि त्यो व्यक्तिबाट उम्रिँदै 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 नेसनल स्केलमा ग्लोबलमा जान्छ, ग्लोबल कल्चर मिसिन्छ सबै, खास मिसे उताको पनि उताको पनि कताको कताको थाहा नभएर सबैलाई फिट हुने खालको पनि हुनसक्छ। त अब त्यसैले तपाईँ हामीले त्यो अन्टोलोजिकल पहिले हाम्रो जुन छलफल गरेका हुन्छौँ त्यो छलफलभित्र यी विभिन्न क्षेत्रहरू, त्यो पनि विभिन्न तहका इन्स्टिट्युसन्सहरू होइन, त्यो नेटवर्क अफ सोसल रिलेसनमा network of social relations is distributed in different levels of social institution, एकै ठाउँ हुँदैन। त्यो लेभल भनेको ती परिवार सानो इकाइदेखि लिएर अनि इन्टरनेसनल ग्लोबल स्केलका युनिट्सहरूसम्म हुने जुन रिलेसनसिप त्यहाँनिर जान्छ। अब त्यहाँनिर भनेपछि हामी कहाँ यी सबै कभर गरेका छ, गर्छ। अब स्वाभाविकै हो, सबै ठाउँमा गर्छ। रिसर्च गर्नेले कुनैले अब ग्लोबल ट्रेन्ड्सको कुरा गर्छ, चैतन्य सरले चर्चा गर्ने भने क्यापिटलिजमको है, नेपालमा क्यापिटलिजम कसरी छिर्यो, हाम्रो सोसाइटी ग्लोबल क्यापिटलिस्ट इकोनोमीले कसरी प्रभाव पारेको छ, अब उहाँको चर्चा थियो। भने कसैले चाहिँ परिवारभित्र जेन्डर रिलेसनमा के छ, त्यहाँ कसको पावर पुग्यो कि पुगेन, प्रपर्टी ओनरसिप छ कि छैन, त्यहाँनिर जान्छ। त्यो ग्लोबल सोलोबलका कुरा पछि हेरौँला, पहिले त हाम्रो त्यहीँ त्यो भित्र सानो ठाउँकै हेरौँ न भन्छ। तपाईँहरूले त्यही रिसर्च गरिराख्नु मलाई एटलिस्ट शान्ताजीका त मैले पढिरहेको छु त्यहीँ। यसैले यी सबै चिज पनि तपाईँ हाम्रो सानो इकाइदेखि ग्लोबल तहसम्म नेपालमा पनि भएको छन् भन्ने बुझ्नु पर्यो पहिलो कुरा। अब त्यो हो भने नेपालतिर त्यो त अन्टोलोजीको कुरा भयो। अब हाम्रो आएर चाहिँ थ्योरी, हामी कहाँ हुने रिसर्च गर्ने रिसर्चरहरूले ती अघि भनेका ती अन्टोलोजिकल फिल्ड्सहरूलाई बुझ्नलाई आफ्नो विषय छानेर प्रवेश गर्दा अनि के गरे होला, कस्तो थ्योरीहरू फलो गरे होला। अब त्यो हेऱ्यो भने कुनैको इपिस्टोमोलोजी भनेको त डिस्क्राइब गर्ने मात्रै, एउटा स्पेसिफिक तपाईँ हामीले पढे जस्तो फलानै थ्योरी भनेर फलो नगरेर जे देखिया छ त्यही कुरालाई लेख्ने, चर्चा गर्ने, बताइदिने मान्छेलाई म फलाना ठाउँमा गएको थिएँ, त्यहाँका मान्छेले यो काम गरे रहेछन्, त्यो डिस्क्राइब गर्ने खालको। उसको अन्टोलोजिकल स्ट्यान्ड पोइन्ट भनेको पर्टिकुलर थ्योरी फलो गर्ने भन्दा पनि अब जे देखायो त्यसलाई डिस्क्राइब गर्ने खालको कुरा भयो। अब त्यस्तो डिस्क्रिप्सनको कुरा धेरै जसो यो सोसल हिस्टोरियन्सहरू र यो इथनिक स्टडिजतिर फोकस गर्ने रिसर्चहरूमा त्यस्तो पाइन्छ। हुन त सबै त्यस्तै छन् भन्नु खोजे होइन कि, तर त्यो तहको इपिस्टोमोलोजिकल स्ट्यान्ड पोइन्ट लिनेहरू जस्तो उहाँले रिसर्च गर्दा पढ्नुभयो होला, अघि मैले पनि कुरा उठाइसकेका थिएँ। यो अघि पासाङजीले 1950देखि यता रिसर्च गर्ने अलि विषय त्यो बेलादेखि अलि बढ्यो भन्नुभएको थियो, त्यो ठिकै हो। तर त्योभन्दा अघि पनि मान्छेहरूले त लेखेका थिए केही न केही कुरा। त्यो लेख्यो भने ती कर्कपेट्रिक, त्यो फ्रान्सिस हेमिल्टन, फ्रान्सिस बुचन, यी यिनीहरूले त्यस्तै अरू धेरैले, साह्रै धेरै छैनन्, त्यो अलिक थोरै छन्। यिनीहरूले अझ पहिल्यैदेखि 19औँ शताब्दी भने 1800को हाराहारीदेखि यी किताब यिनीहरूले त्यो An Account of the Kingdom of Nepal धेरै जसो टाइटल त्यस्तै छ।
अब यिनीहरूले त्यो लेखे, लेख्दा के गरे, सर्टेन ठाउँमा घुमे नेपालमा। यिनीहरू ब्रिटिस इन्डियामा बस्ने मान्छेहरू थिए, नेपालका बारेमा जान्नुपर्ने थियो। त्यो उनीहरूलाई बेला त्यहीँ भारतमा बसेर मात्रै होइन कि ब्रिटिस इम्पायरलाई पनि नेपाल के हो भन्ने बुझ्नुपर्ने थियो। अब नेपालीले पढ्ने लेख्ने भने त आजभोलि अलि अलि बढी सबै गाउँमा स्कुलहरू पुगेको र पठन पाठनको कुरा सुरु भएको। त्यति बेला त यो त वेस्टर्न एजुकेसन त नेपाल त्रिभुवन विश्वविद्यालय खुलिएको अहिले हो।
2016।
2016 भन्दा अगाडि त त्यही एउटा त्रिचन्द्र कलेज थियो, त्यो पनि सुरुमा त राणाहरूले बाघहरूले पढ्न नपाउने, काठमाडौँको भाइ भारदारहरूले मात्रै पढ्न पाउने, अरूलाई थिएन। त्यो हुँदा हुँदा अलिअलि खुल्यो। खुलेपछि त्रिभुवन विश्वविद्यालय आएपछि हो अलि नेपालमा भाइ भारदारभन्दा बाहिर पठन पाठन गर्ने प्रक्रियाहरू छरिएको त। तर त्यो विश्वविद्यालय आफै पनि विस्तारित हुनलाई त फेरि समय लाग्यो। 2016 सालमा सबै जिल्ला सबै ठाउँमा देशभरि त पुगेन। अब तपाईँहरूले जहाँ जहाँका क्याम्पस कलेजहरूमा अहिले काम गरिरहनु भएको छ, अब ती कलेजहरू कहिले खुले भनेर सोच्नुभयो भने पनि कुनै त नयाँ होलान्, कुनै अलि पुराना होलान्, त्यस्तै होला। त्यसैले हामी कहाँ त थिएन, नभए हुनाले बाहिरका मान्छेहरू आउँथे अनि उनीहरू नेपाल घुम्थे, घुमेर जे जे देख्थे त्यति बेला अनि ती आफ्ना लेखहरूमा डकुमेन्ट गर्थे। गरेर तपाईँ हामीलाई अहिले हाम्रो नेपाल कस्तो रहेछ भनेर पढ्नलाई नि काम दियो। तर उनीहरूको उद्देश्य पनि केही थियो भने त्यसलाई पनि काम दियो। अब त्यसले ती सोसल हिस्टोरियन्सहरूका ती लेखहरू अब डिस्क्रिप्टिभ इथ्नोग्राफी, अब डिस्क्रिप्टिभ इथ्नोग्राफीको अन्टोलोजिकल स्ट्यान्ड पोइन्ट भनेको डिस्क्राइब गर्ने स्ट्यान्ड पोइन्ट भयो होइन। थ्योरी हामीले पढ्ने अरू थ्योरीहरू मिसाएर त्यसलाई व्याख्या गर्ने भन्दा जे देखिया छ अब त्यसैलाई चर्चा गर्ने। अब त्यसमध्ये तपाईँ हामीले धेरैले पढे, हाम्रो पाला त धेरै पढाइ हुन्थ्यो, आजभोलि अलि पढ्ने विषयवस्तुहरू धेरै आएको हुनाले त्यो किताब कति कतिको पढेको छ। डोरबहादुर विष्टको पिपुल अफ नेपाल, त्यहाँ उहाँले नेपालका आजभोलि हेर्दा त तपाईँ हामी सबै अलि घुम्नु पनि पाइयो, सबैले सबै देख्या हुनाले अब त्यो किताब खासै केही होइन कि भन्ने थियो। त्यति बेला त ट्रान्सपोर्टेसन केही पनि नभएका बेला नेपालमा पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म हिँडेर घुमेर त्यो डाटा कलेक्सन गरेर अनि नेपालमा यस्ता यस्ता छन् है भनेर लेखिदिएकाले त अरूले जानेको नभए थाहै थिएन नेपालभित्र के छ भन्ने पनि। तर उहाँले के गर्नुभयो, डिस्क्राइब गर्नुभयो, फलाना जाति को के हो, धर्म के छ, संस्कृति के छ, परिवार के छ, बिहे कसरी गर्छन्, उनीहरूको आर्थिक कार्यकलाप के छ, खेतीपाती छ कि छैन, यस्तै खालको कुरा उहाँले लेख्नु भएको थियो। अब यी उदाहरण मात्रै मैले दिएँ, तर यस्ता खालका लेख यहाँ अहिले मैले नभनेका पनि जसले डिस्क्राइब मात्रै गरेका छन् तिनीहरूको के भयो भन्दाखेरि त्यो इपिस्टोमोलोजिकल स्ट्यान्ड पोइन्ट भनेको अब डिस्क्राइब गर्ने खालको त्यो इपिस्टोमोलोजिकल स्ट्यान्ड पोइन्ट तिनीहरूले फलो गरे, अरू खालले एनालिसिस गर्नु खोजेन। अब डिस्क्राइब गर्दा अब यिनीहरूको अब इपिस्टोमोलोजीमा त अघि हामीले भनेको छौँ दुई खालको कुरा पर्छ, एउटा थ्योरी अर्को मेथड होइन। अब यी सबैको मेथड के हो? अब यहाँ क्वान्टिटेटिभ छैन कतैतिर, यिनीहरू सबै क्वालिटेटिभ मेथड, जाने हेर्ने अनि डकुमेन्ट गर्ने, मान्छेलाई सोध्ने अलिअलि। अब कसैले अलि डिटेल सोधेर त्यो एउटै सानो एरियामा फोकस गरे, कसैले नेपालभरि फोकस गर्दा अब्जर्भेसन धेरै गरे, हिँडे घुमे डुले अनि बाटामा भेट भएका एक दुईवटा दुई चारजनासित सोधखोज पनि गरे। भएन भने म फलाना ठाउँबाट हिँड्दै त्यहाँसम्म पुगेँ, यस्तो देखेँ, त्यहाँ जङ्गल रहेछ, त्यहाँ चाहिँ अलिअलि किसानहरू थिए, यता थारू बस्छन्, यता अरू पनि बस्छन्, यस्तै खालले त्यहाँ डिस्क्राइब गरे। त्यो डिस्क्रिप्टिभ सोसल हिस्टोरियन्सहरूको त्यस्तै इथनिक स्टडिजहरूमा पनि डिस्क्राइब गर्ने खालको एउटा खालको स्ट्यान्ड पोइन्ट भयो। अब अर्को के आयो, यो त यो डिस्क्रिप्टिभ भयो। सुरु सुरुमा हाम्रा रिसर्चहरू त्यतापट्टि फोकस थिए। अनि 7 सालदेखि आउन थालेपछि अलिअलि त्यहाँ थ्योरी चाहिँ घुस्न थालेछ।
अनि त्यो थ्योरी घुसाउँदा एक खालको त्यो इपिस्टमोलोजीभित्रको थ्योरिटिकल स्ट्यान्ड पोइन्ट चाहिँ फङ्सनालिस्ट। अब त तपाईँहरूले फङ्सनल क्रिटिकल यताउति पढ्न थाले ल्यायो भने अब यो चाहिँ functionalist interpretation of workings of national level governmental institutions and personalities, राजाका कुरा गर्ने भनेको त होइन। कसैले नि केही लेख्न थाल्यो भने हाम्रा राजा राम्रा, फङ्सनालिस्ट भनेपछि त होइन के भन्ने, राजाले राम्रो काम गरे भन्ने नै हो। फेरि राजाले सबै काम खराब गरे पनि होइन, त्यो त तपाईँले राजालाई विरोध गर्नु पर्या भएर यो खराब हो भन्ने एउटा कुरा हो होइन। नभएदेखि अब त्यो त्यतातिरको अहिलेको बहस त होइन,
अहिले त राजाले राम्रो
होइन राम्रो भन्दा पनि अब तपाईँहरूलाई म अलिकति फ्याक्टको कुरा गरेँ भने पञ्चायत नेपालमा चाहिँ हाम्रा राजा राम्रा भन्नेले किन भन्छ भन्ने कुरालाई ल्याएको छु है। फेरि अहिले राजाको व्याख्या गर्न या राजाको विरोध गर्न ल्याएको कुरा होइन। पञ्चायत चाहिँ 2017 सालदेखि 47 सालसम्म 30 वर्ष, 46 साल चैतसम्म भनौँ, पञ्चायतमा राजा भन्ने किनभने सरकार त त्यहाँ हुन्थ्यो, तर राजा कन्स्टिट्युसनभन्दा माथि पावरफुल हुने हुनाले सरकार उसले चाह्यो भने उत्तिकै ढालेर फेरि अर्को सरकार उत्तिखेरै गठन गर्न सक्छ। बहुदल नआउँदासम्मको कुरा, श्री 5को सरकारको बेलाको कुरा। त्यसैले त्यहाँ चुनाव त हुन्थ्यो, तर चुनाव केमा हुन्थ्यो, त्यही पञ्चायतकै चुनाव हुन्थ्यो। पर्सनालिटिज मात्रै, अब उसले चुनाव जित्छ कि उसले चुनाव जित्छ त भिन्नै हो, त्यो जसले बहुमत ल्याउँछ उसले जित्यो, तर जसले जिते पनि जित्ने पञ्चायत पञ्चले नै हो, त्यहाँ त्योभन्दा अर्को त आउँदैन थियो होइन। अब राजा राम्रा हुन् कि नराम्रा हुन् भन्ने कुरा कसको स्ट्यान्ड पोइन्टबाट त्यसको व्याख्या गर्ने। अब मन्त्री हुन चाहनेले मन्त्री पाएन भने राजा खराब होइन, नभए त मैले चुनाव लडेर जित्थेँ भन्यो भने। अब जनताले त्यति बेला राम्रो थियो कि थिएन भन्यो भने त्योभन्दा पछाडिकाले र त्योभन्दा अगाडिकाले हामीलाई केही भिन्नता ल्यायो कि ल्याएन, जनताले त त्यहाँ मूल्याङ्कन गर्छ नि त। फेरि अब गऱ्यो भने मलाई पनि तपाईँहरूले भन्नुहुन्छ भने पञ्चायतका पाला नेपालमा विकास त्यो अटोक्रेसी त थियो, तर त्यो अटोक्रेसी भए पनि त्यो डेभलपमेन्ट प्लस अटोक्रेसी थियो। राजा त निरङ्कुश थिए, तर निरङ्कुश भए पनि विकास चाहिँ गर्नुपर्छ भन्ने खालको निरङ्कुशता थियो त्यति बेला। त्यसैले अहिले हेर्नुहोस् न तपाईँ, हाम्रा यी मेजर ठुला ठुला बाटा बनाएको अहिले हो, पञ्चायतकै कालका बाटा हुन्। यो आजभोलि यो बहुदलमा आएपछि दुईवटा बाटा, एउटा चाहिँ मध्य पहाडी लोकमार्ग, अर्को मदन भण्डारी भन्ने बाटो बाहेक होइन, त्यो जुम्लादेखि के अरे सुर्खेत जुम्ला पनि यो बहुदलको पालामा आयो के अरे। नभए मुख्य बाटाहरू त महेन्द्रका पाला ए के अरे त्यो पञ्चायतकै पालामा बने बाटा हुन्। तपाईँले कोशी आजभोलिको लोकमार्ग हेऱ्यो भने पनि महेन्द्रका पाला हो, सिद्धार्थ राजमार्ग पोखरा बुटोलको भने महेन्द्रका पाला हो। अहिले हामी पूर्वदेखि पश्चिमतिर जाने बाटो हेऱ्यो भने महेन्द्रले नै हो त्यो बाटो बनाएको। अनि अब यस्ता धेरै हस्पिटलहरू पनि अहिले भएका नेपालका जति पनि सरकारी हस्पिटल छन् ती सबै पञ्चायतकै पालामा बनेका हस्पिटलहरू हुन्। बहुदलमा आएर कुनै सरकारी हस्पिटल कतैतिर बढाएको छ? अब तपाईँ हामीले पढेका सरकारी कलेज जति त्यो कसका पालामा बनेका हुन्? बहुदलका पाला आएपछि त सरकारी भन्ने कुनै हुँदै भएन, जम्मै प्राइभेटाइज हुन थाल्यो। हस्पिटल पनि प्राइभेट, स्कुल पनि प्राइभेट, कलेज पनि प्राइभेट होइन। भनेपछि पञ्चायतलाई कसैले ठिक छ भन्यो भने त्यो जसले बाटो हिँडिरहेको छ त्यो त यसो हेर कसका पालामा बनेको त पञ्चायतकै पालामा बने बाटो, हस्पिटलमा जान्छ त पञ्चायतकै पालामा बने हस्पिटल जान्छ।
उद्योग पनि जम्मै
अब उद्योग त पञ्चायतका पालामा बने उद्योग पनि अहिले चाहिँ सिद्धिहाल्यो फेरि छ होइन। त्यसैले मैले यो के भन्छ राजाको गुणगान भनेको त्यो व्यक्ति पर्सनालिटीको जुन कुरा हुन्छ नि, अब त्यो एउटा ट्रेन्ड थियो पर्सनालिटिजहरूको फङ्सनल्ली चर्चा परिचर्चा गर्ने, गभर्मेन्टल इन्स्टिट्युसन पञ्चायत राम्रो छ भन्ने चर्चा, पञ्चायतको सरकारले राम्रो गरे अथवा अहिलेकै सरकारले गर्यो भने पनि मैले भने पञ्चायतले मात्रै व्याख्या होइन। अहिलेकाले पनि फेरि आफ्ना पार्टीले त फङ्सनल्ली यो हाम्रो पार्टीका पाला यो राम्रो भएको छ त नभने कसैले छ? छैन नि। सबैले मेरा पाला राम्रो भन्छ त्यो भने ओ त्यो के फङ्सनालिस्ट इन्टरप्रिटेसन भित्र पर्छ। 30 वर्षको पञ्चायत र 35 वर्षको बहुदल कम्पेयर गर्नुभयो डेभलपमेन्टका हिसाबले भने त्यो जोख्ने त कतापट्टि गरौँ होला, पञ्चायतैपट्टि गरौँ होला।
17देखि 27 सर।
होइन, वीरेन्द्रले पनि खराब गर्न खोजेनन् त्यो हिसाबले। अब त्यो गरुङ्गो पनि कुन बेला भएको थियो भने जब जुन बेला नेपालमा इन्फ्रास्ट्रक्चर कुनै छँदै थिएन त्यहाँबाट सुरु गरेको हो नि त। बहुदल आउँदा त महेन्द्रले बनाइदिएका त गाडी हिँडाउनु पाइएको थियो। तपाईँले पुल बनाउने ठाउँमा पनि घर र चाहिँ अर्का ठाउँबाट गाडी लानु पाइन्थ्यो। त्यो पहिला त राजा पाला त त्यो थिएन, आफैले सिर्जना गर्थे। नेपालको एयरपोर्ट जति जम्मै कहिले बनेका हुन्? 1951देखिका पछाडिका त हुन् नि। अहिलेसम्म तपाईँ हामीले प्लेन तपाईँहरूमध्ये कतिजना कता पुग्नु भएको छ ती सबै नयाँ त कहीँ छँदै छैन, त्यति बेलैका त हुन् ती सबै। फङ्सनालिस्टले हेर्ने कसरी हो भन्नु खोजेको। फङ्सनालिस्टले राजालाई मात्रै नहेर्नुहोस् न, तपाईँले काङ्ग्रेसले काङ्ग्रेसका नेतालाई हेर्नुहोस्, अब एमाले एमालेका नेतालाई हेर्नुहोस्, यो हाम्रो नेता राम्रो हो भनेर जब कुरा गरिन्छ त्यो चाहिँ कहाँनिर आउँछ इपिस्टमोलोजिकल स्ट्यान्ड पोइन्टमा भने त्यो फङ्सनालिस्ट इन्टरप्रिटेसन अफ यो पर्सनालिटिजतिर गयो होइन, होइन भने इन्स्टिट्युसनतिर गयो। मेरो पार्टी राम्रो तेरो पार्टी राम्रो भन्न थाल्यो भने इन्स्टिट्युसनको कुरा भयो। मेरा पार्टीको सरकार राम्रो थियो उसको पार्टीको राम्रो थियो भन्न थाल्नुभयो भने त्यो के भयो? फङ्सनालिस्ट। मैले भन्न खोजेको थियो। फेरि यहाँ मैले कुन राजा राम्रो या कुन नराम्रो भन्दै छैन, तपाईँहरूलाई रिसर्चलाई कसरी बुझ्ने हो त्यो ट्रेन्डलाई भन्ने कुरा मात्रै गर्दैछु। तर गर्दा त या त फङ्सनालिस्ट कुरा गर्नु पऱ्यो या त क्रिटिकल कुरा गर्नु पऱ्यो, मुख्य त तिनै छन् नि त। त्यो भएको हुनाले अब एक ताका त्यो गर्न पर्ने नै बाध्यता थियो, विरोध गर्नेलाई अर्थ थुनिदिन्थ्यो, फेरि समस्या त थियो होइन। पञ्चायतको एउटा चाहिँ खराबी के थियो, तपाईँले क्रिटिक गर्नुभयो भने लहर थुनिदिइहाल्यो, गर्नु पनि पाइँदैन थियो। त्यसैले गऱ्यो भने गुणगान, नभए चुप। त्यसैले त्यो अटोक्रेसी थियो फेरि अर्को हिसाबले हेऱ्यो होइन। त्यसैले डेमोक्रेसी चाहियो, आन्दोलन त त्यसरी भएको हो नि त फेरि। अनि अब यसरी चर्चा गर्दा पञ्चायतका पाला लेखेका किताब जति जम्मै हेर्नुभयो तपाईँहरूले, लेखहरू हेर्नुभयो भने अनि ती सबै फङ्सनालिस्ट थिए। धेरै त्यहाँ क्रिटिकल भन्ने अब केही न केही त थिए, आउँछु फेरि त्यसमा पनि। मेजर चाहिँ त्यति बेलाको सबै फङ्सनालिस्ट। यसको मतलब बहुदलमा आएपछि फङ्सनालिस्ट भएनन् भन्न खोजे होइन, तर बहुदलमा पनि फङ्सनालिस्ट हुँदाहुँदै क्रिटिकल पनि हुन चान्स चाहिँ त्यहाँ मिल्नु अर्थ हुँदैन कसैले कुरा गर्यो भन्दैमा। तर त्यति बेला चाहिँ जे जसले जति लेखे फङ्सनालिस्ट। जस्तै अघि माथि हामीले कर्पोरेटिभ यताउतिको कुरा गऱ्यौँ, नेपालको इतिहासका किताब पढ्नुभयो भने नेपालको इतिहास भने बालचन्द्र शर्मा, ढुन्डीराज के हो भण्डारी, ढुन्डीराज भण्डारी, बाबुराम आचार्य, यिनीहरूको किताब हेर्नुभयो भने होइन, त्यही त उहाँहरूले लेखेका के छ हो, त्यही हो फङ्सनालिस्ट। उहाँहरूले लेख्दा फलाना राजाले यसो गरे, खराब गरे कि गरेनन् भन्नेतिर साह्रै कुरा जाँदैन, धेरैजसो कुरा राजाका पाला राम्रो भएको थियो भन्ने गरी त्यो इतिहासहरू लेखिए। त्यसैले त यो जनवादी हिसाबले इतिहास लेखिएन भन्ने कुरा के, राजा महाराजहरूका कुरा गरेका छ, कुरा पनि उनले राम्रा हाम्रा राजा राम्रा भन्ने मात्रै कुरा गरिदिए, कुरा त्यही त हो। तपाईँ हामीले इभ्यालुएट गर्दा त्यसैले एक खालका अब लेखहरू हाम्रा फङ्सनालिस्ट हिसाबले इन्टरप्रेट गर्ने र त्यसमा दुईवटा, एउटा इन्स्टिट्युसनको र अर्को पर्सनालिटिजको, व्यक्तिको पनि गुणगान गर्ने, राजाको गुण जसले बढी गायो त्यसैलाई मन्त्री बनाइदिने पनि थियो फेरि सिस्टम। यो चाहिँ गतिलो रहेछ, यसलाई ल्या भनिहाल्ने पनि हुन्थ्यो नि त। अब इन्स्टिट्युसन त राज्य व्यवस्था हो, त्यसको विरुद्धमा त बोल्नै पाइएन, त्यसैले सेन्सरसिप चाहिँ बढी हुन्थ्यो त्यति बेला। त्यसैले राजाका काम राम्रा त थिए, तर फेरि डेभलपमेन्टल तर के थियो, अटोक्रेसी। त्यसैले डेमोक्रेसी चाहियो, त्यसैले आन्दोलन भयो नि त त्यहाँनिर।
थ्योरिटिकल्ली हो भने चाहे तपाईँले राजाको कुरा गर्नुहोस्, चाहे तपाईँले कुनै पार्टीका नेताको कुरा गर्नुहोस्, यसको सकारात्मक पक्षलाई उजागर गर्ने हो भन्ने दिमागमा राखेर तपाईँले लेखेको लेखहरू त्यो चाहिँ फङ्सनालिस्ट हो। बुझ्नुभयो नि? त्यही हो, त्यो सबैलाई लेख्न पाइयो। अब अर्कोतिर यति भएपछि यो फङ्सनालिस्टको कुरा त बुझ्नुभयो नि। नेचुरल साइन्समा भएका मेथोडोलोजिकल प्रिन्सिपल्सहरूलाई सोसल साइन्समा पनि त्यसै गरी एप्लाई गर्न सकिन्छ, त्यसैले सोसियोलोजी साइन्स हो होइन भन्ने हाम्रो भनाइ त हो नि त। त्यसमा अब्जेक्टिभिजम भने तपाईँले क्वान्टिफाई गर्दै त्यो विषयवस्तुलाई क्वान्टिटेटिभली देखा, जुन अब्जेक्टिभली तपाईँले देखेको डाटा निस्कियो त्यसलाई इन्टरप्रेट गर्नुभयो भने त्यो अब्जेक्टिभ। कन्स्ट्रक्टिभ सोसल कन्स्ट्रक्सन भनेको के हो भने त्यो अब्जेक्टिभ कुरा पनि कम्प्लिट हो कि होइन एउटा कुरा। नेचुरल साइन्समा त्यो व्यक्तिले डिफाइन गरेर मिल्दैन, त्यो त ठ्याक्कै नेचुरल साइन्सको त्यो विषय सबैले जसले अध्ययन गरे नि त्यही निस्कने हो।
स्ट्यान्ड पोइन्टको कुरा भयो।
हाम्रो त स्ट्यान्ड पोइन्ट तपाईँको दिमागले के सोच्यो त्यही हो। त्यो अब्जेक्टिभ भनेको विशेष गरेर यो पोजिटिभिस्ट भनेको क्वान्टिफाई गर्ने अनि त्यो फ्याक्ट तपाईँले जे देख्नु भएको छ त्यसलाई इन्टरप्रेट गर्ने
पृथ्वी चेप्टो छ भन्दा पाइन्छ।
र त्यो त्यही आधारमा इन्टरप्रेट गर्ने, त्यो राम्रो छ कि नराम्रो छ कि भन्ने बित्तिकै भेल्यु भयो त्यहाँ होइन, त्यो भेल्यु एड नगर्ने त्यहाँनिर। त्यसैले भेल्यु एड नगरेको जुन इन्टरप्रेटेसन हो त्यो चाहिँ अब्जेक्टिभ भयो, त्यसैले त्यसलाई क्वान्टिफाई पनि गर्न सकिने भयो। कन्स्ट्रक्टिभ भनेको तपाईँले कन्स्ट्रक्ट गर्नु मिल्यो, त्यो एउटै विषय त हो, तपाईँले लेख्ने र मैले लेख्ने कुरा त मार्क्सिस्टले लेख्यो भने वर्ग सङ्घर्ष भन्छ, अर्काले लेख्यो भने उसले काम गरेको छ, यसले ज्याला दिएको छ, दुईवटा मिलेका छन्, त्यसैले उसले रोजगार पनि पाइरहेको छ, यता उत्पादन पनि भएको छ, त्यही फेरि फङ्सनालिस्ट भएन एउटै कुरा हो त्यो। त्यसैले त्यसलाई कन्स्ट्रक्ट गर्ने, तपाईँ हामीले कन्स्ट्रक्ट गर्ने होइन, अब्जेक्टिभ कुरा मात्रै हेरेर अनि मैले यो अब्जेक्टिभ मेथड फलो गरेँ, त्यसबाट यो डाटा आयो, यो डाटाले यो भन्छ, त्यसैले यो साइन्टिफिक हो भन्नुभन्दा मैले यो मेथड प्रयोग गरेर यस्ता डाटा ल्याएको छु, त्यो डाटा ल्याए अनुसार हेर्दा मैले यस्तो देखेँ, तपाईँले आफ्नो हिसाबले कन्स्ट्रक्ट गर्न थाल्नुभयो। त्यसैले कन्स्ट्रक्टिभिस्ट भनेको तपाईँले दिमाग लगाएर बनाउनेलाई कन्स्ट्रक्टिभिस्ट भन्छ। अब इन्टरप्रेटेसन भनेको त तपाईँको आफ्नो धारणा हो, त्यही विषयलाई कसरी बुझ्नुहुन्छ कि कसरी बुझ्नुहुन्न भन्ने। अब प्योर पोजिटिभिजमको कुरा गर्नुभयो भने त्यसले तपाईँले एउटा विषय थिङ्क गर्नुभयो, हाइपोथेसिस गर्नुभयो, यो मैले भनेकाको के हो, यो रिलेसनसिप यस्तो हुन्छ या हुँदैन भन्ने सोच्नुभयो। त्यो रिलेसनसिप हेर्नलाई मेथड के प्रयोग गर्नुभयो, क्वान्टिटेटिभ मेथड युज गर्नुभयो। क्वान्टिटेटिभ भनेपछि डाटा ल्याउनु पऱ्यो केमा, क्वान्टिटीमा कन्भर्ट गर्न मिल्ने गरी ल्याएपछि त्यो डाटा इन्टरप्रेट गर्नुभयो अनि हेर्नुभयो त्यो डाटाले बताएको कुरा र तपाईँले एस्युम गरे जुन हाइपोथेसिस हो त्यसको पक्षमा बोले ती डाटा कि पक्षमा बोलेनन्, तपाईँले त्यही भन्ने हो त्यहाँ। अब पक्षमा बोले भन्नेलाई फङ्सनालिस्ट भन्ने मिल्यो भने तपाईँको लेखाइ फङ्सनालिस्ट पनि भयो, पक्षमा बोलेनन् त्यसैले क्रिटिक भयो भन्यो भने त्यो क्रिटिकल पनि भयो, तर तपाईँको त्यो हाइपोथेसिसलाई सपोर्ट गर्यो या गरेन तपाईँको डाटाले भन्ने कुरा मात्रै हो। अब पोजिटिभिस्टले यो तपाईँले हामीले भने थ्योरी हालेर व्याख्या गर्ने भन्दा पनि हाइपोथेसिस टेस्ट गर्ने, हाइपोथेसिस टेस्ट गर्ने हुनाले तपाईँको हाइपोथेसिसलाई तपाईँको डाटाले सपोर्ट गर्यो भने फङ्सनालिस्ट हिसाबकै काम आयो भन्नु पनि सक्नुभयो कि तपाईँले चाहे जस्तो रिजल्ट आयो नि त। अब त्यो रिजल्ट चाहिँ डाटाले त्यस्तो दिएन भने त्यसको चाहिँ नेगेटिभ, त्यसलाई प्रुफ गरेन भनेको रिजल्ट त आयो एक खालको, त्यसले फेरि अर्को खालको तपाईँहरूलाई बाटो बताइदियो भन्ने मात्रै हो। अब यहाँ क्रिटिकल अन्डरस्ट्यान्डिङ अफ के को अघि भने हामीले इकोनोमिक पोलिटिकल सबै भन्यौँ, त्यसपछि सानो इकाइदेखि ग्लोबल इकाइसम्मको कुरा गरिसकेका छौँ नि पहिलेको कुरा, त्यहीँ सम्झिनुहोस् है, यहाँ नयाँ कुरा आउँदैन। त्यसमा critical understanding of community level problems to global influence in local national society. होइन, सोसाइटी त अघि भनेकै रेन्जमा हुने भयो, तलदेखि माथिसम्म पनि। अब त्यो के भयो, एक खालले त फङ्सनली इन्टरप्रेट गरेका थिए भनेपछि अब अर्को खालका पनि त छन्, के छन् भन्दा क्रिटिकल्ली हेर्ने, त्यो भागाभित्र पनि के छ, सबै मिलिया छन् कि छैनन् अथवा नमिल्ने विषयवस्तुहरू पनि छन् कि भन्ने खालको हेर्ने अरू खालका पनि तपाईँ हामीसँग अनि अर्को इपिस्टोमोलोजीको थ्योरिटिकल ट्रेन्ड चाहिँ त्यहाँनिर अब यतातिर आयो। आउँदा यो क्रिटिकल्ली हेर्नेमा तपाईँहरूले हामीले पढिराखेकै किताबहरू होला नि जस्तो लाग्छ मलाई सबै, होइन? अब यस्ता अरू पनि छन्, यहाँ मलाई इक्जाम्पल दिन र तपाईँहरूलाई बुझाउनु सजिलो भयो हुनाले यिनीहरूको यहाँ इक्जाम्पल ल्याएको। लायनल क्याप्लनको Land and Social Change in Nepal हेर्नुभयो भने क्रिटिकल होइन, क्रिटिकल किन भयो? त्यो लिम्बू गाउँमा क्याप्लन रिसर्च गर्न गए, दुईवटा घर बाहुनका, अरू सबै लिम्बूका। बाहुन त यहाँका धनी रहेछन्, अरूलाई ऋण दिन सकेन। अब यो फेरि अहिले म यो इथनिक स्टडिजतिर आउँदाखेरि यहाँ कहीँ होला कि छ, त्यहाँ त्यहाँ कहाँ छ। अब त्यहाँ बाहुनले ऋण दियो, ओ लिम्बूले ऋण तिर्न सकेन, जग्गा जति हडप दियो, त्यही त हो त्यसो कन्क्लुजन होइन, बाहुनले हडप दियो। अब त्यस्तै लिम्बू धनी लिम्बू भएका गाउँमा बाहुन गरिब भएका गए भए लिम्बूले ऋण दिन्थ्यो होला, फेरि बाहुनको जग्गा पनि हडपिया होला। त्यो तपाईँले फिल्ड कसरी छान्नुहुन्छ यही त हो जान्ने भने रिसर्चको कुरा होइन। त्यो कम्युनिटी लेभलको स्टडी गर्नुभएको थियो, एउटा कम्युनिटी होइन त्यो देखियो, त्यो भने त्यसको अर्थ त्यही कम्युनिटीभित्र लगाउनु पऱ्यो, नेसनभरिमै त्यही हो भन्न त भएन नि। त्यो बुझ्नु पऱ्यो भने कम्युनिटी लेभल स्टडिजको आफ्नो लिमिटेसन हुन्छ। अब भलै त्यो लिमिटेसन हामीले बुझेर त्यो लिमिटेसन यस्तो छ भन्छौँ कि त्यो देखिया भएर नेपालभरि यस्तै हो भनेर अनि भाषण गर्न थाल्छौँ, त्यो आफ्नो कुरा भयो, नेताहरूको कुरा। तर रिसर्चको कुरा के भयो भने कम्युनिटी लेभल स्टडी थियो, क्रिटिकल उसलाई फ्रेमवर्क त्यहाँ लगेर घुसाइदियो, त्यो बाहुनले जग्गा हडप दियो भने, अथवा ल लिम्बूकै गाउँमा गयो लिम्बूले हडप, त्यो पनि त क्रिटिकलै भयो त होइन, लिम्बूले हडप दियो भन्ने पनि हुन्छ। अब त्यो अर्को अब तपाईँको त्यस्तै गेजको कुरा Regionalism and National Unity of Nepal तपाईँले पढिरहनु भएकै होला। अब त्यो चाहिँ नेपालको कुरा गरेर फेरि अघि हामीले के भनेको थियौँ, कम्युनिटी एउटालाई हेरेको थियो भने कुनैले अब नेपाललाई नै हेर्ने खालको, त्यहाँ अरू ग्लोबललाई पनि हेर्ने छन्, त्यहाँ नेपाललाई नै हेर्ने खालको पनि त्यहाँ छ। उसले मधेस भने के हो, पहाडले राज्य कसरी चलाइरहेछ, अनि तराईका मान्छे काठमाडौँमा आउँदाखेरि भिसा लिनु पर्यो, उसले त्यहाँ लेखे पहिले लेखे त्यसरी तराईका आउँदा भीमफेदी आएर काठमाडौँ जानु पर्मिसन लिएर आउनु पर्ने, कहाँ त्यस्तो पनि हुन्छ एउटै देशका जनता। त्यसैले मधेसकाले के खोजे, आइडेन्टिटी खोजे, सिटिजनसिप। हामी पुरा नेपाली हो कि आधा नेपाली हो? पुरै हो भने त पुरै नेपालीको जस्तो सिटिजनसिप चाहियो नि त। त्यहाँनिर ल्याङ्ग्वेज, पहाडी नेपाली बोल्न जान्ने काठमाडौँमा आउनु पाउने, बोल्न नजान्ने आउनु नपाउने। नागरिकता लिने बेला नेपाली बोल्ने बोल्यो भने यसलाई नागरिकता दिने, नभए नागरिकता नदिने। ए भाइ यस्तो कुरा कसरी नेपाली सिकाउनु पर्यो हामीलाई है फटाफट। अनि नभए त यो त नेपाली भन्छ, नेपाली जानेन, म जे भाषा बोले त्यही पो जाने हुन्छ त, अरू भाषा के जाने हुन्छ कि यहाँ आएर चाहिँ तिमीहरूले त्यो भाषा हामीलाई पनि सिकाइदिए अब हुन्थ्यो। हो यस्ता कुरा गेजले ल्याएका कुरा त्यो भयो। मधेसलाई ब्रोडर मधेस त्यो पनि नेपालको अब राष्ट्रिय प्रशासनिक र पोलिटिकल संयन्त्रभित्र जोडेर अनि जोड्दा त्यहाँनिर के खराबी छ त, यो त त्यो सबै बराबरी आयो कि आएन? यो अहिलेसम्म आएको जुन मधेसी आन्दोलन छ त्यो मधेसी आन्दोलनमा त त्यो अगाडि अब वेदानन्द जागरले उठायो तराई काङ्ग्रेस, त्योभन्दा अगाडि पनि मधेसको कुरा आएको थियो, तर लिपिबद्ध रूपमा रिसर्चको तहमा त यो गेजकै लेखाइ हो सबभन्दा अघिल्लो। अब त्यसपछि आजभोलि त मधेस फाउन्डेसनै भन्ने छ, नेपाल मधेस फाउन्डेसन। 2-3 दिन अगाडि मैले तिनीहरू लेखा पढिरहेको थिएँ। अब अहिलेका कुरा त अब व्यापक पार्टी खुले, त्यही रिजनल पार्टिजहरू पनि भए, आफ्नो तहमा आए। अब अर्को अब तपाईँ हामीले ग्लोब नेपाललाई जोड्ने क्रिटिकल नेपाल इन क्राइसिस तपाईँ हामीले धेरैले त पढेकै होला, कसैले पढेका छैन, आजभोलि कोर्समा छ कि छैन थाहा छ भने त पढिरहनु भएकै छ। अब त्यसले भने अब के हो भन्दा नेपाल ग्लोबल क्यापिटलिजमसित जोडिएको छ होइन, जोडिँदा पेरिफेरी सेमी पेरिफेरी आउँछ नि त।
त्योभित्र त के हो, दिल्लीको नेपाल त पेरिफेरी हो होइन। अब दिल्ली आफै फेरि अरूको पेरिफेरी हो, सेमी नेपालका हिसाबले त अलिक कोर भयो, तर उसको फेरि आफै अरूको भन्दा फेरि पेरिफेरी। अब त्यो हिसाबले आउँदा क्रिटिकल कसरी भयो त भनेको त्यहाँनिर लोकल ठाउँहरूमा क्रिटिकल पनि फेरि दुई खालको क्रिटिकल हुन्छ। यो क्रिटिकल चाहिँ तपाईँको सर्कुलेसनिस्ट थ्योरीतिर पर्छ, यो प्रोडक्सनिस्ट मार्क्सको कुरा गऱ्यो भने प्रोडक्सनतिर, क्लासको कुरा गऱ्यो भने अब यो ग्लोबल ट्रेडभित्र कसलाई फाइदा भयो कसलाई नोक्सान भयो भन्नेतिर ल्यायो भने त्यो चाहिँ फेरि सर्कुलेसनिस्ट हो, मार्क्सिस्ट हो, तर त्यसले प्रोडक्सनलाई ध्यान दिँदैन, सर्कुलेसनलाई ध्यान दिन्छ। अनि एक्सपोर्ट कसले बढी गर्यो कसले चाहिँ कम गर्यो भन्नेतिर लैजान्छ फेरि त्यहाँनिर। र यहाँ हेर्दा के देखियो, नेपालभित्र पनि पहिल्यै त वर्ल्ड क्यापिटलिजमभित्र नेपाल चाहिँ इन्डियाको पेरिफेरी भयो, इन्डियाको पेरिफेरी नेपालको पनि कोर भयो, काठमाडौँ फेरि अरू ठाउँ त्यसका पेरिफेरी भए होइन। अनि अरू ठाउँको रिसोर्स जति फेरि काठमाडौँतिर आयो, अलिअलि जाने मान्छे पनि यतैतिर आयो, अलिअलि नेता निस्कियो भने काठमाडौँमै आयो, घर सर बनाउन थाले। अनि त्यतातिर बाहिर ल्याएका सामान गाउँभित्र पस्न थाले, गाउँका सामानहरू त्यो कामी आराम चलाउनेहरूका त्यो आरामहरू बन्द भए होइन। त्यो इम्पोर्ट इकोनोमीले इन्टरनल प्रोडक्सनलाई त ध्वस्त पारिदियो। त्यो भएपछि के भयो भने मान्छेलाई दुःख भयो। अनि सिडनको अर्को किताब छ नि पिजेन्ट्स एन्ड वर्कर्स इन नेपाल, त्यो म अर्को थ्योरीतिर लाँदा यहीँ छ कि कतै छ, त्यहाँ सिडन मात्रै लेखेको ठाउँ छ भने त्यो हो, त्यो सिडन छ हो। त्यहाँ जाँदाखेरि त्यो के भयो, प्रोडक्सनतिर पनि त्यसले अलिकता हानिदियो भन्ने खालको तपाईँको क्रिटिक त्यहाँनिर केमा आयो, यो ब्ल्याकी क्यामरुनको यो ग्लोबल तहसम्मको पनि व्याख्या क्रिटिकल्ली अब त्यहाँ आयो। अब सिडन त्यहीँ छ। मैले सिडन भनेको Peasants and Workers in Nepal भन्ने किताबलाई ध्यानमा दिनलाई हो किन। अब त्यहाँ आउँदाखेरि त्यो क्रिटिकल कहाँ भयो, त्यो माथि चाहिँ त्यो इन्टरनेसनल ट्रेड, इन्टरनल प्रोडक्सन र सेन्टर एन्ड पेरिफेरीको कुरा थियो। त्यहाँ आउँदा सिडनले वर्गीय कुरा गर्न थाल्छ, अब अलिकति मार्क्सिस्ट कुरा गर्न थाल्यो त्यहाँ होइन। अनि त्यहाँनिर आउँदा क्लासको कुरा पनि गर्छ। नेपालमा के के क्लास छन्, अरिस्टोक्राट, त्यसपछि बुर्जुवा, त्यसपछि मिडल क्लासको कुरा गर्छ, त्यसपछि लोवर क्लासमा पनि फेरि अझ पिटी बुर्जुवाको कुरा गर्छ, अनि त्यसपछि आएर अनि वर्किङ क्लासको कुरा गर्दा पनि इन्डस्ट्रियल लेबरर र फेरि एग्रिकल्चरल लेबरर्सहरूको बिचको भिन्नताको कुरा गर्छ त्यहाँनिर, र त्यहाँ एक्सप्लोइटेसन छ है भन्ने कुरा गर्छ। किनभने यो मार्क्सिस्ट क्रिटिकल थ्योरीलाई हालेर लेखेको त्यो किताब। अब आयो अर्को, त्यहाँ के लेखेको छ, अब मिश्र सरको त त्यो क्यामरुन ब्ल्याकी क्यामरुन सिडनतिर घालिदिए भयो, कुरा त्यही हो होइन। अनि अर्को आयो, अब यहाँ म सोसल साइन्सको अघि कुरा गरे हुनाले बराल भनेको लोकराज बरालको अपोजिसनल पोलिटिक्स इन नेपाल भन्ने एउटा किताब छ, उहाँको पिएचडी हो, त्यो पब्लिस भएको 1973मा हो क्या, त्यो उहाँले पिएचडी सक्या 77 मा पब्लिस भएको छ पञ्चायतका पाला। त्यसले अपोजिसनल पोलिटिक्स, पञ्चायतका पालामा अपोजिसन कसरी भइरहेको छ पञ्चायतलाई भन्ने उहाँले लेख्नु भएको थियो। त्यसो पञ्चायतका पालामा पञ्चायतकै सपोर्ट गर्दा गुणगानको फङ्सनालिस्ट हुन्थ्यो। पञ्चायतका पाला लेखेर पञ्चायतमै पनि पञ्चायतभित्रै बाहिर कुरा अनि कसरी अपोजिसन भएको, पोलिटिकल पार्टिजहरूले के काम गरिरहेछन्, राष्ट्रिय पञ्चायतभित्रै पनि अलि त्यो त्यहाँ एउटा ग्रेजुएट कन्स्टिट्युएन्सी भन्ने थियो, स्नातकहरूबाट चारजना जाने, रामराजा प्रसाद सिंह उता तराईतिर प्रकाश चन्द्र युवक होइन, त्यो स्नातक छन्, प्रकाश चन्द्र लोहनी यिनीहरू आएको थिए, यिनीहरूले त्यहाँ खैला भैला पारेको थियो त्यहाँनिर। यो चाहिँ के भयो भनेदेखि तपाईँको पोलिटिकल साइन्समा, तर हाम्रो लागि त फेरि कतातिर त्यो पार्सनको फ्रेमवर्कमा गोल एटेनमेन्ट इन्स्टिट्युसन त्यो फ्रेमवर्कभित्र पोलिटिक्स पर्छ, त्यहाँको कुरा त्यहाँ आयो। अनि।
अब अन्टोलोजी र एपिस्टोमोलोजी अघि भनेको कुरा तपाईँहरूले घुसाउँदै जानुहोस् है, मैले यहाँ फेरि बेला बेला घुसाएँ भने यहाँ अरू कुरा गर्नलाई चाहिँ भ्याउँदैन होइन। अनि त्यो आयो क्रिटिकल अन्डरस्ट्यान्डिङ अफ सोसल डाइभर्सिटीको कुरा। ए त्यो त अझ पुगिया छैन, माथि नै छ। शाह भनेको ऋषिकेश शाहको कुरा गर्दैछु मैले है। ऋषिकेश शाहका एक दुईवटा किताबहरू थिए ब्यान्ड भएको, विरोध गरे अब। एउटा किताबको नाम के थियो? Nepali Politics Retrospect and Prospect भन्ने, ब्यान्ड भएको थियो त्यो प्रकाशित। Essays in the Government of Nepal भन्ने अर्को थियो, त्यो पनि ब्यान्ड भएको थियो, पछि खुल्यो त्यो। अनि त्यो किताबहरूले के गरेको थियो भने पञ्चायतैलाई ठाडै हानेर अब त्यो पञ्चायत सिस्टम राजाकै यहाँ चाहिँ कसरी चाहिँ भ्रष्टाचार हुन्छ भन्ने खालका लगायतका कुराहरू ऋषिकेश शाहले गरेका थिए, गरे भएर ब्यान्ड भएको थियो। ए अघि मैले तपाईँहरूलाई भन्न बिर्सेँ, त्यो नेपाल इन क्राइसिस पनि 1978मा त्यसको फर्स्ट पब्लिकेसन त्यति बेला ब्यान्ड होइन, क्रिटिकल भयो भन्नाले ब्यान्ड भयो क्रिटिकल होइन। पछि त 80 पछि त खुले, अब कति ब्यान गरेर साथ दियो। फेरि यो जनमत सङ्ग्रह भएपछि खैला बैला भयो, पञ्चायतले पनि अलि लिबरल हुनु पऱ्यो त्यहाँ, अनि यी सबै ब्यान गर्न अलिक समस्या भयो पञ्चायतलाई। वर्ल्ड सिस्टम त बरु अलिअलि पस्यो, तर वर्ल्ड सिस्टम पस्यो भए त मार्केट इकोनोमी पस्नु पर्ने, अब यो पस्यो फेरि क्यापिटलिजम, क्यापिटलिजम पसेपछि क्रिटिकल हुन्छ त्यो। मार्केट इकोनोमी लिबरल इकोनोमीको आयो भने फङ्सनालिस्ट हुन्छ त्यहाँ, त्यो तपाईँ छुट्याउनु पनि पर्यो। त्यो सबै क्यापिटलिस्टको कुरा गर्ने जति क्रिटिकल हुँदैन। मार्केट लिबरल इकोनोमी भनेर चर्चा गऱ्यो भने त्यसको समर्थनमा कुरा गर्ने आउँछ। जहाँ क्यापिटलिजम पस्यो अब क्रिटिसाइज गर्यो भने बुझ्यो त्यो हो। त्यो क्यापिटलिजम भनेको मार्क्सिस्ट टर्मिनोलोजी हो। यता लिबरलतिर जानुभयो भने त्यो क्यापिटलिजमलाई यता मार्केट इकोनोमी भन्छ, त्यतातिर अर्को खालको व्याख्या गर्छ, टर्म्स पनि थाहा पाउनुपर्छ। अब यो चाहिँ अब त्यो क्रिटिकल अन्डरस्ट्यान्डिङ कम्युनिटी लेभलदेखि ग्लोबल लेभलसम्मको हाम्रा रिसर्चहरूको एक खालको मोटामोटी ट्रेन्डको कुरा गरेको छु मैले। अब सबैले कसले कति लेखे ती सबै खोतल्दै जाँदा त तपाईँहरूले पिएचडी नै गर्नु पर्यो त्यो विषयमा है। अब त्यसपछि अर्को क्रिटिकल के, क्रिटिकल मात्रै होइन, critical or functional understanding of social diversity. अघि कम्युनिटीदेखि ग्लोबल स्केलका कुराहरूको कुरा आएको थियो होइन। अब अर्को के आयो भन्दाखेरि सोसल डाइभर्सिटीको कुरा गर्ने। नेपाल हामी सबै नेपाली, के भन्छ, नेपाल हाम्रो देश, हामी सबै नेपालीले मात्रै पुगेन भने नेपाल हाम्रो देश त हो, हामी सबै नेपाली पनि हो, तर हामी सबै नेपाली कस्ता छन् त? सबै एकै खालका छन्, छैनन् कि? हो, त्यहाँनिर सोसल डाइभर्सिटीको कुरा गर्नु। अब यो दुई खालले नै छ, क्रिटिकलले पनि फङ्सनल्ली पनि। अब यसमा धेरैजसो चर्चा चाहिँ literature and social inclusion and एक्सक्लुजनको कुरा। तपाईँहरूले जसले एमफिल हेरिसक्नु भएको छ उहाँहरूलाई त मैले पनि त्यो एक्सक्लुजन र इन्क्लुजन त पढाएकै हो त्यहीँनिर पनि, त्यो हाम्रो सोसल मुभमेन्टको कुरा गर्दाखेरि है। त्योभित्र अब कसले कसका कुरा गरे त, डाइभर्सिटी के हो भन्दा त्यहाँ वर्ल्ड ब्याङ्क भन्ने कतै लेखाएको छ क्या हो? त्यो पहिला त्यहाँबाट सुरु गरेको। वर्ल्ड ब्याङ्कको अनइक्वल सिटिजन्स भन्ने एउटा किताब छ, नेपालका बारेमा लेखाएको। अनि त्यहाँ काइदाले लेखिदियो नेपालमा चाहिँ भिन्नता छ भन्ने। भिन्नता पनि के एक खालका डोमिनेन्ट छन्, एक खालका डोमिनेटर। त्यो केमा छ? कास्टमा पनि छ, इथनिकमा पनि छ, क्लासको त्यहाँ कुरा गर्छ, जेन्डरमा छ, अनि रिजनमा छ। कुनै एउटा खास कम्युनिटीको कुरा गर्ने, गोपाल सिंह नेपालीको अनि नेवार्स पढ्नु भएको छ, त्यो एउटा कम्युनिटीको कुरा गर्ने हो। त्यो कम्युनिटीको कुरा गर्दा उहाँले के गर्नुभएको छ, त्यहाँ भएका इन्स्टिट्युसन्सहरू सबै मिलेर नेवार भन्ने एउटा चाहिँ कल्चर कसरी त्यसले नेवारी कल्चर डेभलप गर्न मद्दत गरे, फङ्सनालिस्ट भयो। त्यही झै झगडा छ भने अब क्रिटिकल हुन्थ्यो त्यही कुरा होइन। जस्तो लिम्बूको कुरा गऱ्यौँ त हामीले त्यहाँनिर कास्ट हाइरार्की देखाएको छ, तर हाइरार्की अनुसारका मान्छेले आफ्ना काम गरे।
गऱ्यो, त्यसले अर्डर इस्टाब्लिस्ड भएको छ भनेपछि त हायरार्कीले खराब गरेन, राम्रै गर्यो त त्यहाँनिर उहाँको बुझाइ त्यो छ। त्यस्तै अब इथनिकतिर गयो भने गुरुङ्स, एउटा गुरुङको मात्रै कुरा भयो नि त्यहाँ, सुरुको गुरुङ अर्को गुरुङ, त्यसपछि आएर ओम सर पनि आउनुभयो, अरू गुरुङहरू पनि आउनुभयो होइन। अब उहाँहरूले त्यसपछि भट्टजन सर सबभन्दा पहिले यो चाहिँ जनजातिको कुरा उठाउने भने त यो अरूले कुरा अर्को गुरुङ बाहेक त्यसपछिको दोस्रो मान्छे त भट्टजन हो होइन। उहाँको 1995को कुनै लेख छ, त्यो इपिस्टमोलोजीकै कुरा गर्नुहुन्छ उहाँ। अनि उहाँले चाहिँ चर्चा गर्नुभयो। अब यो आचार्य भने मैले मिना आचार्यको कुरा गरेको होइन, जेन्डरको कुरा गर्नलाई होइन। मिना आचार्यसित जोडिने के अरे Nepal status of women in Nepal भन्ने, अर्को चाहिँ के अरे त्यो उहाँसँग जोडिने विदेशी ए बेनेट, लिन बेनेट, उहाँहरूको कुरा होइन। उहाँहरूले जेन्डर बेस्ड डिस्क्रिमिनेसनको कुरा गर्नुभयो। त्यसपछि त अब अहिलेसम्म पनि आइरहेछ त्यहाँ धेरै छन्। अनि यो तामाङ भनेको सेरा तामाङकै कुरा गरेको मैले जेन्डरकै कुरा गर्नलाई, उहाँ पनि एकदम फिमेल स्कलर हो त्यो जेन्डरको कुरा, पेट्रियार्कीको चाहिँ उहाँले कुरा गर्नुहुन्छ एकदम। झा भने प्रशान्त झा भन्ने हुनुहुन्छ नि, तपाईँलाई थाहा छ, उहाँका किताबहरू छन्, मधेसको बारेमा मजाले लेख्नु भएको छ है। यो त मधेस फाउन्डेसनै छ त्यहाँ एउटा, नेपाल मधेस फाउन्डेसन। मैले एउटा किताब टाइटल के हो, नलेज के भन्ने छ, काइदाले लेखेको छ, पढेको थिएँ मैले, त्यहाँ मलाई केही लेख्दै थिएँ मैले त्यहाँ। अब मधेस फाउन्डेसनले त्यो चर्चा परिचर्चा गरिरहेको छ। पिपुल्स वार इन नेपाल भन्ने किताब छ। ती यी सबै किताबहरू छन्, यी चाहिँ क्रिटिकल तरिकाका यी किताबहरू हुन्। र अहिलेसम्म पनि यही इन्क्लुजन एक्सक्लुजन यताउति यिनैले हाम्रो बेलासम्म पनि समेटिरहेछन् होइन। सरकारले इभ्यालुएसन गर्यो भने हामीले गरेका प्लानले यहाँ यहाँ काम ठिक भयो भनेर गर्छ त त्यहाँ, त्यो रिसर्च हो। त्यतातिर जानुभयो भने त्यो फङ्सनालिस्ट हुन्छ होइन। यो प्लानले चाहिँ राम्रो काम गरेनन् भनेर कसैले लेख्यो भने त्यो क्रिटिकल भयो होइन। त्यसैले अब डेभलपमेन्ट प्लान त सरकारका आफ्नै डकुमेन्टहरू हुन्, तिनले सरकारकै क्रिटिक त गर्ने कुरै भएन। अरूले पनि तपाईँहरूले तपाईँकै बारेमा लेख्नुभयो भने म खराब हुँ भन्ने त पक्का पनि लेख्नुहुन्न, सरकारले गर्ने पनि त्यही हो। त्यसैले यो डेभलपमेन्ट प्लान्सको जुन अफिसियल इभ्यालुएसनहरू हुन्छ तिनलाई पनि तपाईँले फङ्सनल फ्रेमवर्कभित्र गरिएका रिसर्चको रूपमा बुझ्न सक्नुहुन्छ। अब आयो जेन्जी। अब यो जेन्जी रिभोल्युसन मलाई त्यो अस्ति नैको तपाईँहरू सबै त कति उपस्थित हुनुभएको थियो, हाम्रो विभागमा गरे थियो नि के अरे तपाईँहरूको भेटघाट, त्यहाँ त्यो टाइटल खुब मिल्नेवाला थियो, कसैले त्यसो कुरै गरे मलाई गरिदियो भने अब मैले गरिदिन्थेँ। अब यहाँ यो Gen Z revolution and need of a paradigm shift, अब यसको बारेमा त रिसर्च भएको छैन, तपाईँले किताब बताइदिउँ भने त मेरै पनि त्यहाँ लेख्दैछु लेख्नु त, तर ती अझै दहरा चाहिँ यहाँ त्यसको बारेमा चर्चा भए भन्ने खालले कुरा गर्ने गरी आइसकेको छैन। अब त्यसो भए यो जेन्जी रिभोल्युसनले यो प्याराडाइम सिफ्ट त्यहाँ माथि भए जतिको जेन्जी रिभोल्युसनसित जोडिने खालको नेपालको सोसल तपाईँ हाम्रो फेब्रिकको तिनले पनि व्याख्या गरेर त्यहाँ सोल्युसन निकालिदिए भए त यो जेन्जीको आन्दोलनै हुनु पर्दैन थियो कुरा त्यो होइन। कहिलेकाहीँ ल्यायो नि जेन्डरको कुरा गर्नेले जेन्डर इक्वालिटी रिजर्भेसन आयो, जनजातिको कुरा गर्नेले जनजाति रिभोल्युसन, मधेसको कुरा गर्नेले मधेसहरूको इन्क्लुजन मात्रै भएन, एउटा मधेस स्टेटै प्रान्तै पनि बन्यो होइन। कास्टको कुरा गर्दा पनि रिप्रेजेन्टेसनमा गएर कास्टले काम पायो। अनि के के छ यहाँ ती सबैले केही न केही ठाउँ फेला पारे यी कुरा उठा जति काल होइन। उठाउने जतिले फेरि उठाउँछ के, जनताको कुरा उठाउँदैन, त्यही सरकारमा जानुपर्छ भन्छ। सरकारमा गएपछि त्यो जाम भन्नेको काम सिद्धियो, तलका उस्ताको उस्तै भएको त त्यही नै हो।
अब ती मध्ये तलका मध्ये यी जेनजी भन्ने एक खालका तलका परे। परे किन? ती त 28 वर्षका भन्दा बिचका मुनिका। अब हेरिरहे तिनीहरूले के हेरे, आन्दोलन पनि भइरहेछ, माओवादीले आन्दोलन गरे, राजा फाल्यौँ पनि भन्छ, त्यही आन्दोलनले फालेको, मुख्य गरेर अरू पार्टी फाल्ने मात्र थिएन, बाध्य भयो अनि अरू पार्टीले पनि समर्थन गरिदिनु पऱ्यो, किनभने फेरि एक खालको शान्ति प्रक्रियामा त ल्याउनै पऱ्यो। राजा फाले चाहिँ राजाका ठाउँमा तिनवटा राष्ट्रपति बसे, बाँकी के भयो? अरूले त त्यो क्वेसन गर्नु भयो नि त। जनताको मान्छे राष्ट्रपति त हुनु पायो, चुनाव जसले जित्छ अनि त्यसले छाने मान्छे राष्ट्रपति त भयो, भयो त भयो त त्यही राष्ट्रपतिलाई भयो, हामीलाई के भयो भन्नेहरूलाई त उत्तर आएन नि त त्यहाँनिर।